केपी ओलीले को पनि बुद्धि त्यहाँनिर पुगेन कि होइन।
ए त्यो पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गर्नु केपी ओलीको जिन्दगीको भुल थियो। त्यसो भए प्रचण्ड कति लाज शरम पचेका मान्छे थिए भन्ने कुरा हेर्ने एउटा उदाहरण त त्यो पुस 10 पनि होला नि।
महाभुल महाभुल
केपी ओली त केपी ओलीको बालकोटको बारदलीमा गएर हात हल्लाएर प्रधानमन्त्री खान तयार भए, खायो नि त प्रचण्डले।
पुस 10 देखि पुस 26 तक चाहिँ भन्नुहोस् न।
असली अनुहार यही होइन पुष्पकमल दाहालको।
हो हो, केपी ओली त्यो पुस 10 गते चाहिँ तपाईँको त्यो प्रचण्डलाई ल्याए बोलाएर बारदलीमा बोलाएर होइन, त्यो प्रधानमन्त्री गराउने खेलो नखेलेको भए एमाले अब्बल दर्जाको पार्टी अझै बन्थ्यो क्या, 84मा नि बन्थ्यो, पछि नि बन्थ्यो। केपी ओली मर्छ अनि हामी चाहिँ हुन्छौँ भन्ने एउटा आँट रहेछ र सबै छोडिदिएर बसे केपी ओलीलाई गरे। वामदेव कहिले यता कहिले यता टेक्थे खुट्टा त्यतिखेर 9 जनाको चाहिँ सचिवालय थियो होइन, 4-4 जना भए, वामदेव जता लाग्यो त्यता 5 हुन्थ्यो कि। प्रचण्डले आफै नि भन्थे म जिम्नो सन्जरी उथल पुथल गरिराख्छु भन्थे होइन। तर त्यसपछिका चाहिँ दिनले पनि प्रचण्डलाई धेरै तल झार्यो,
शेरबहादुर देउवा अझै पनि प्रधानमन्त्री हुन पाए खानेमै छन्।
हुने खानेमै छन्। त्यसो हुनाले काङ्ग्रेस पनि यसरी चाहिँ बिग्रिएर गयो।
चेत्न त चेत्ने होइन रहेछ नि त मान्छेले, आस नगएसम्म आस त नमार्ने रहेछन् है नेताले।
नमार्ने एकदम एकदम।
नेकपा एमालेका पुराना नेता टीकाराम ढकाल हुनुहुन्छ। समग्र विषयमा उहाँसँग कुराकानी गर्नेछौँ आज हामी। सर स्वागत छ हजुरलाई।
नमस्कार।
अब आज हजुरसँग कुराकानी गर्न खोजेको चाहिँ समग्रमा यो लामो समय नेपालको कम्युनिस्ट राजनीतिमा तपाईँ आफै लाग्नुभयो होइन, अहिले उमेरको पनि एउटा मुकाममा, र यसका चाहिँ एकदमै गहिराइमा यसको जरा जरामा पुगेर हेर्ने विश्लेषण गर्ने त्यो एउटा क्षमता छ। तपाईँ आफै भुक्तभोगी पनि, अनुभवी, अध्ययन सबै हिसाबमा। अब चाहिँ के समग्रमा कम्युनिस्टहरू जसरी यो छिन्नभिन्न हुन लागेको कि एकता गर्न लागेको कि यो सिद्धिन लागेको कि बन्न लागेको कि बडा दोधार छ। यो खालि टुटफुट एकता चाहिँ किन हुन्छ होला अथवा किन बिग्रिन्छ किन जुट्छन् यस्ता कुराहरू गरौँ भन्ने लाग्छ। अहिले चाहिँ कसरी हेर्नु भएको छ? जस्तो अहिले एउटा पार्टी केही पार्टीहरूको एकता पनि भयो, हजुरले कसरी हेरिरहनु भएको छ अहिले?
होइन, यो ध्रुवीकरण हुनु धेरै पहिल्यैको आवश्यकता हो, राम्रो थियो।
हजुर।
डेमोक्रेटहरू एकातिर ध्रुवीकरण हुनु, वामपन्थी प्रगतिशीलहरू एकातिर ध्रुवीकरण हुनु, दुईटा दर्शन समानान्तर हिसाबले जानु होइन। अब पुँजीवादी धारको नेतृत्व चाहिँ उदारवादी अर्थतन्त्रले गर्ने, यतापट्टि जनवादी धारको नेतृत्व चाहिँ समाजवादी अर्थतन्त्रले गर्ने, यो चाहिएको त यो हो। तर नेपालमा के रह्यो भने दुर्भाग्य हाम्रो कम्युनिस्टहरू जोडिन भ्या छैन अनि फुट्न सुरु गरिहाल्ने कि होइन, जोडिन भ्या छैन फुट्न सुरु गरिहाल्ने। अब यो 6 सालदेखिकै यस्तो रोग लाउँदै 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 गएको छ। अब यो साना मसिना अक्षरमा मसिना शब्दमा पातलो स मोटो स होइन, यस्तामा लडेर पाँचौँ छैठौँ भनेर लडेर चाहिँ हाम्रो इतिहास चाहिँ जिन्दगी नेताहरूको यसरी नै बित्यो। अहिले जुन एकता भनेर चाहिँ त्यहाँ भनिएको छ, यो एकता पनि कस्तो हो भने तपाईँको चाहिँ हाम्रो मेरो गाउँमा कालीगण्डकी बग्छ कि, कालीगण्डकी आएर त्यहाँ घुमाउने भन्ने ठाउँ छ, त्यहाँ ठोकिन्छ।
हजुर ओ हजुर
त्यहाँ ठोकिँदाखेरि माथि माथिबाट चाहिँ मान्छे कोही हाम फालेर मरेका, कोही पहिरोले बगाएका मान्छे ल्याउँछ कि, त्यो एकपटक त्यहाँ घुमाउँछ। ती मरेका मान्छे ठ्वाक्क ठ्वाक्क ठोकिन्छन् तर बोलचाल हुँदैन होइन। त्यस्तै घुमाउने यहाँ मुर्दार ठोकिए झैँ, लास ठोकिए झैँ यिनी मान्छेहरू कहिले ठोकिन्छन्, कहिले फेरि छिचरबिचर हुन्छन्, कहिले ठोकिन्छन्, कहिले छिचरबिचर हुन्छन्।
हजुर
यो चाहिँ खोजेको त नेपाली जनताले त्यस्तो हो, ध्रुवीकरणको कुराको खोजेको त छ, तर यिनीहरूको विश्वास लाग्दैन कि। मैले जानेको अब 32 सालबाट यिनीहरू फुट्ने र जुट्नेमा लागेका नेताहरू हुन्। पुष्पलालको पार्टी तोडे, 10 वर्षसम्म गद्दार पुष्पलाल भन्दै हिँडे होइन। 10 वर्षपछि फेरि इमान्दार पुष्पलाल भनेर फेरि महान पुष्पलाल भनेर फेरि त्यही विचारमा जान पर्यो, त्यति पनि नअड्कलिकन बोल्ने होइन।
महान पुष्पलाल भने
अनि त्यसपछि गएर चाहिँ साना साना कुराहरूमा 32 सालमा पार्टी फुटालेर कोही के भयो कोही के भयो कोही के भयो, त्यो छुट्टो इतिहास छ। 35 सालमा बल्ल बल्ल माले जोडियो थियो, फेरि 36 सालबाट सुरु भयो। सीपी मैनालीलाई निकाल्ने लखेट्ने, त्यो सीपी मैनालीसित सँगसँगै 500 जना मान्छे किनारा लगाइदिने। अब यो गर्दै गर्दै जाँदाखेरि तपाईँको फुट्ने र जुट्नेको चाहिँ ठेकेदार जस्ता लाग्छन् मलाई समकालीन नेताहरू है। अहिले हालचालमा जति कम्युनिस्ट नेताहरू छन् यिनको ठेक्का के हो भने आज फुट्ने भोलि जुट्ने फेरि फुट्ने फेरि जुट्ने, यस्तै हो होइन। अस्ति चाहिँ त्यहाँ एउटा एकीकरण गऱ्यौँ भनेर त भने, तर के हुन्छ भने त्यो सुरुको गर्जन जो देख्दाखेरि विश्वास नलाग्ने के।
भने ओ
जस्तै प्रचण्डजीले भन्नुभयो नेपालको पहिलो पार्टी बनाउँछौँ भन्नुभयो होइन। अब पहिलो पार्टी के पार्टी हो पहिलो भनेको? अहिले बिच दोबाटोमा ल्याएर आन्दोलनलाई छोडेर त्यत्रो 10 वर्षसम्म जनयुद्ध गरेर त्यत्रा बीसौँ हजार मान्छे मरे, कति घाइते, लाखौँ घाइते, लाखौँ विस्थापित होइन, त्यो सबै मान्छे अङ्गभङ्ग विच्छेद भएका आन्दोलनको नेतृत्व गरेर आएका मान्छे अहिले बिचमा चाहिँ छोडेर हिँड्ने, सबैले छोड्दै हिँड्दै गर्दा सात दोबाटोमा क्रान्ति अडियो भनौँ न। त्यो आन्दोलनले व्यवस्थापन गर्न पर्ने कुराहरू सबै छुटे।
हजुर,
ती घाइतेको अवस्था के हुने, ती शहीदहरूको अवस्था के हुने, त्यो आन्दोलनले ल्याएको एजेन्डाले कहाँ जाने, अब के हुने होइन, यस्तो खालको चाहिँ भयो। त्यसो भएर विश्वास नलाग्ने। अब अर्को फेरि वामदेवजीले के भन्नुहुन्छ भने मैले 6 महिनामा 20 लाख मान्छेलाई पार्टी सदस्य गराउँछु अनि एक वर्षभित्र 50 लाख बनाउँछु, 1 करोड मान्छेलाई कम्युनिस्ट पार्टीको सदस्य बनाउँछु भनेर उहाँ भन्नुहुन्छ होइन,
1 करोड मान्छेलाई सदस्यता दिने रे अब 1 करोड वामदेव गौतमले हो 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 घोषणा गर्नु उहाँले त्यो कुरा।
दिने भनेर उहाँले उद्घोष गर्नुभएको छ त्यहाँ होइन। अब वामदेवजीले 20 लाख मान्छे 6 महिनाभित्र कहाँबाट ल्याएर बनाउनु नि होला होइन। उहाँको पछाडि 20 जना मान्छे नभएर त्यता कहिले कता कहिले कता हिँड्दा हिँड्दै त्यहाँ जानुभएको छ अहिले। त्यसो भएर चाहिँ अब विश्वास नलाग्ने के, जहिले पनि पार्टी फुटाल्ने बेला एउटा हाउवा गरेर आउने होइन, अनि पछि चाहिँ तपाईँको फेरि एक्लै भएपछि फेरि जुट्न जाने, त्यस्तो गर्ने। अब माधव नेपालजीले नि फेरि के भन्नुभएको थियो भने मलाई प्रचण्डजीले अध्यक्ष हुनुहोस् भन्नुभएको थियो, म चाहिँ तपाईँ जो हुनुहोस् भनेर छोडिदिएँ भनेर कता छ्यास्स बोल्नुभएको थियो उहाँले।
उहाँले त्यो पनि भन्नु, दुवैजना अध्यक्ष बनाऊ भन्नुभएको थियो होइन, फेरि पत्कै लागिरहेछ भनेर तपाईँ अध्यक्ष बन्नुहोस्, म तपाईँ संयोजक बन्नु, म सहसंयोजक बनाउला, मैले त्याग गरेँ भनेर उहाँले भन्नुभएको थियो।
यो भन्छु भन्नुभयो।
अस्ति अन्तर्वार्तामा बोल्नुभयो नि उहाँले त्यो कुरा।
अघिल्लो साँझसम्म झलनाथ खनालले चाहिँ यो एकता हुँदैन, एकता गर्न जाने मान्छे जाऊ, हामी जाँदैनौँ भनेर बोल्दै हुनुहुन्थ्यो अघिल्लो दिन साँझसम्म। भोलिपल्ट फेरि उहाँ नि लुखुरुक्क गएर प्रचण्डजीले मलाई चाहिँ आश देखाउनु भयो, लोभ देखाउनु भयो, म गर्छु भन्नुभयो, म त्यही भएर आएँ भनेर फेरि वक्तव्य दिनुहुन्छ। त्यो नबोले नि हुन्थ्यो, सिङ्गो पार्टी आउँदा म नि आएँ भने हुन्थ्यो होइन।
अघिल्लो दिन रातको 12 बजे गुन्डुमा, भोलिपल्ट यता झुन्डुमा,
त्यही त। त्यसो हुनाले उहाँहरूको चाहिँ एकता पनि अब आफ्ना पार्टीभित्रकालाई गोलबन्द गरेर राख्न नसक्ने, अनि वन वन एकता खोज्दै हिँडेर भेटिन्छ मान्छे र त अहिले त उहाँहरूका सङ्कट त घरैबाट पऱ्यो नि त होइन। त्यसो भएर अब एमाले सिङ्गो एमालेभित्र अटाउन नसकेर फुटेर जानुभयो, त्यही समाजवादीभित्र पनि फेरि चाहिँ उहाँहरू अट्न सक्नु भएन भनौँ, अब भनौँ कि अब उहाँले सबैलाई समेट्न सक्नु भएन होइन।
त्यसमा टिक्न सक्नु भएन, एमालेमा अट्न सक्नु भएन, समाजवादीमा टिक्न सक्नु भएन।
जसरी जसले चाहिँ एमाले फोड्दाखेरि डोर्याएर लाने रामकुमारी झाँक्री हुन् होइन, त्यो धेरै भिडियो क्लिप आइरहेको छ।
त्यही आउँछ नि निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बेला रामकुमारीले माधव नेपालको हात डोराएर हिँडेका थिइन्।
हात डोर्याएर हिँडालेको मान्छे, अनि अब अहिले चाहिँ रामकुमारीलाई पनि छोडेर जानुभयो उहाँ होइन। पछि आउनुभएको घनश्याम भूषाल चाहिँ यो उहाँको चुनाव हारेपछि 79को चुनाव हारेपछि 10 भाइ मध्येको उहाँ नि होइन, घनश्यामजी महासचिव भएको मान्छेलाई नि फेरि छोडेर जानुभयो। अब यस्तै अरू अरू पनि छोडिएका होलान् त्यहाँ धेरै जो मान्छेहरू होइन। आफूभित्रको एकता गर्न नसक्ने अनि बाहिर बाहिर कृत्रिम एकतामा डुल्ने। अब प्रचण्डजीको नि समस्या यही छ। अहिले अस्ति तक चाहिँ गोपाल किराँतीले चाहिँ गाली गर्नुहुन्थ्यो प्रचण्डजीलाई,
प्रचण्ड जतिको भ्रष्टाचारी कोही छैन भन्नुहुन्थ्यो, एक नम्बरको भ्रष्ट भनेकै प्रचण्ड हो भन्ने गोपाल किराँती अहिले त प्रचण्ड जिन्दाबाद के जिन्दाबाद भनेर अस्ति मुठी उदाइराखे पनि देखियो।
कोही छैन भन्नुहुन्थ्यो होइन भनेर उहाँले त अब त्यस्तै त्यस्तै धेरै मान्छेहरू जस्तै प्रेमबहादुर सिंह चाहिँ एमालेबाट माले, मालेबाट अर्को समाजवादी पार्टी के के खोल्दै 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 फेरि अहिले फेरि त्यहाँ जानुभएको छ होइन।
होइन, उनीहरूलाई त गजब छ नि त, यत्रो पार्टीको नेता हुन पाइयो, सिङ्गल एक वान म्यान हो पार्टीमा, अहिले त यत्रो पार्टीको नेता भन्न पाउँदा प्रेमबहादुर सिंहहरूलाई त ठिक छ, तर प्रचण्ड माधव नेपालहरूको कुरा गर्दाखेरि चाहिँ के छ त भन्ने कुरा नि त।
त्यही त। होइन होइन उहाँहरूका यिनी कुरा पनि गफै हुन् होइन। यो गफले चाहिँ उहाँलाई यो आन्दोलन भारी भएको थियो कि के भएको थियो अब बुझिएन। बाबुराम भट्टराईले पहिल्यै छोड्नुभयो, उहाँले 72 सालमै अब औचित्य सिद्धियो मार्क्सवादको भनेर नयाँ शक्ति खोल्दै जाँदा जाँदा मधेसभरि पार्टी चार्दै अस्ति कता चाहिँ यो उसको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ढोकामा चाहिँ गए जस्तो एउटा मिडियामा देखिन्थ्यो होइन। अब सबैले रवि लामिछानेलाई निकालौँ जेलबाट।
अब उस्तै पऱ्यो रासोपाको नेतृत्व लिन पनि तयार हुनुहुन्छ अरे बाबुराम भट्टराई, त्यो प्रस्ताव पठाइसक्नु पऱ्यो, यो मनिष झाले भन्नुभएको।
उहाँले आफै हुनुहुने हो कि छोरी अघि सारेर छोरीको पुच्छर समातेर बैतरणी तर्नु नि हो, उहाँलाई त्यो त निदो छैन। तर रासपाले आयातित अध्यक्ष मानिन्न भनेर निर्णय गरिरहेको छ त्यहाँ, होइन? हामीभित्रै अध्यक्ष हुँदा हुँदै आयातित अध्यक्ष मानिन्न भनेर फेरि त्यहाँ रासपाको पार्टीको निर्णय छ। त्यसले हुँदाखेरि अरू अरू मान्छेहरू पनि तर्सिरहेछन् अहिले, होइन? त्यसो हुनाले चाहिँ त्यो उहाँले बाबुरामजी पनि त्यस्तै त्यस्तै चार्दै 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 हिँड्नुहुन्छ। उहाँ अलिअलि मिसनमा हिँड्ने मान्छे हो, होइन? उहाँको के मिसन हो, कहाँ कसरी अहिले मिले, यसरी पूर्व पश्चिम उत्तर दक्षिण फर्किया मान्छेहरू एकै ठाउँ गएका छन् त्यहाँ, कसरी चाहिँ गर्छन् एकता। तर मलाई चाहिँ यो एकताप्रति विश्वास लाग्दैन।
जस्तो जुन जुन अहिलेको यो एकता भयो नि, यसको कारणमा अलिकति हेऱ्यो भने के अहिले पर्यो त्यस्तो, मतलब यो जेनजी आन्दोलन पछाडि बदलिँदो परिवेशमा उनीहरूले बदलिने रणनीति गरेको कि, अथवा यो नभए पनि पहिल्यैदेखि केही न केही कुरा त एकता कसरी कसरी गर्ने भनेर चारेको खोजेको त देखिन्छ।
हजुर,
अनि ठ्याक्कै यो चिजलाई मात्र हेरेर पुग्छ कि हिजो पनि त नेकपा बनाएको हो नि त, सिङ्गो एमाले र माओवादी एकता भयो, त्यो कुरा चाहिँ लामो समय टिक्न सकेन, झन्डै दुई तिहाई नजिकको सरकार थियो, संसद विघटन भयो, उनीहरूले फेरि परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा पुगे, त्यहीँदेखि नै हेर्नु पर्ला नि होइन। त्यस पछाडि एमाले एमाले भयो, माओवादी माओवादी भयो, माधव नेपालहरू एमाले नै हुन सकेनन्, माओवादी पनि हुन सकेनन्, देउवालाई प्रधानमन्त्री बनाउन उनीहरूले विद्रोह गरे, कारवाही गर्यो, के गर्यो, छुट्टै पार्टी बनाए। अनि त्यो चाहिँ त्यो नै एमाले र माओवादीको एकता ठिक थियो कि बेठिक थियो भनेर त्यसको चाहिँ विमर्श नगरी, त्यसको निष्कर्ष ननिकाली, अथवा त्यो विभाजन किन भयो भनेर मजाले नपर्गली, किन नेताहरूले के भन्छन् भने त्यो एकता नै हतारो थियो, हतारमा गरेको भएर टिकेन, धेरै विचारमा विमर्श गरिएन, खालि पदका लागि मात्र गर्दा टिकेन भन्दै थिए। अनि अहिले चाहिँ के विमर्श भएर पार्टी एकता भयो होला? खालि यसलाई मात्र नहेर्नु पर्ला नि, त्योदेखि नै हेर्नु पर्ला।
होइन, ठिक छ, एकदम एकदम
एमाले र माओवादीकै एकतादेखि हेऱ्यो भने अहिले कुरा बुझिन्छ कि सर?
एकदम ठिक भन्नुभयो। अझ तपाईँले 78 सालको कुरा निकाल्नुभयो, 78 होइन 72मा जानुपर्छ यो हेर्नलाई।
ओ
72 सालमा संविधान बनेपछि सर्वसम्मत रूपमा पहिला कुरा त सुशील कोइरालालाई राष्ट्रपति, केपी ओलीलाई प्रधानमन्त्री, माओवादीलाई सभामुख गराउने भन्ने जेन्टल एग्रिमेन्ट भएको थियो। अब बिचमा काङ्ग्रेसहरूले खेल खेले, के के खेल खेलेर सुशीललाई फेरि चाहिँ उसमै लडाएर पराजित गराउने कुरो त सुनिश्चित थियो, उहाँलाई चाहिँ हराउन थियो, हराए, होइन? त्यसपछि सरकार बन्यो केपी ओलीको नेतृत्वमा।
हो
अनि त्यही केपी ओलीको सरकार 9 महिना नटेक्दै प्रचण्डजी आफै प्रस्तावक भएर आफै अविश्वासको प्रस्ताव ल्याउनु भयो, होइन? र आफू प्रधानमन्त्री हुनुभयो प्रचण्डजी। अनि यतातिर माधव नेपाल वामदेवहरूले पनि ए केपी ओलीलाई गाली गरेर माझी दाइ आऊ बचाइदेऊ तारिदेऊ हामीलाई भनेर चाहिँ उहाँ गीत गाएको, सदनमै गीत गाएको सबैले सर्लङ्गै सुनेका छन्, होइन?
गीत गाए फेरि त्यहाँनिर।
त्यसपछि फेरि 9 महिना कति चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुभयो, 8-9 महिना कति फेरि शेरबहादुरजी हुनुभयो, उहाँको आलो पालो भयो, होइन?
यो संविधान जारी भइसके पछाडिको कुरामा।
74 सालमा त संविधान लागू गर्ने बेलामा त उहाँहरू हुनुहुन्थ्यो कि।
ठिक ठिक ठिक।
72मा संविधान बन्ने बित्तिकै केपी ओली हुनुभयो।
त्यो बेलामा काङ्ग्रेस र एमालेको सहमति थियो 70मा होइन?
70 माओवादी सहितको
होइन, 70मा त एमाले र काङ्ग्रेसको सहमति थियो।
होइन 70 त काङ्ग्रेस र एमाले सहमति थिए,
काङ्ग्रेसले धोका दियो एमालेलाई, सुशील कोइरालाले छोडेर केपीलाई दिने भनेको काङ्ग्रेसले थियो, सुशील कोइराला आफै फेरि उम्मेदवार बने के बनाए, संविधान जारी भइसके पछाडि बनाए।
बनाए, काङ्ग्रेसभित्रबाट बनाए। काङ्ग्रेसको सुशीलको इच्छा होइन, उहाँ राष्ट्रपति जो हुने इच्छा थियो, त्यसबाट त्यो ठाउँमा विद्या भण्डारीले लिनुभयो।
ए हजुर हो,
नत्र त मतलब एकदम जेन्टलम्यान एग्रिमेन्ट के हो भने अब त्यतिखेर हामी पनि थियौँ त्यहीँ, सुशील कोइराला राष्ट्रपति हुने, केपी ओली अथवा एमाले प्रधानमन्त्री हुने, माओवादीले सभामुख पाउने र संविधान लागू गरेर जाने, हामी अलि वर्ष 10 वर्ष मिलेर जाने भन्ने चाहिँ एग्रिमेन्ट भएको थियो।
त्यही त थियो। ओ
त्यो पछि त नेपाली काङ्ग्रेसका अरू मान्छेले फेरि सुशीललाई रामचन्द्र र शेरबहादुर खास गरिकन दुईजनाले उहाँलाई लडाएरै छोडे कि जसरी पनि
त्यसमा देशी विदेशी कुरा पनि होला न। नारायणमान बिजुक्सेले त भन्दै थिए रले चाहिँ बालुवाटारमै पिस्तोल ताकेपछि बाध्य भएर सुशील कोइराला उम्मेदवार बने भनेर नारायणमान बिजुक्से भन्छन्।
थिए, के के थिए के के थिए
खैर जे होस्, त्यो कथाबाट अगाडि बढ्दै आयो।
त्यही त के थियो के थियो के थियो होइन। त्यसपछि अनि तपाईँको फेरि तुरुन्तै त्यो काङ्ग्रेससँग चाहिँ सहकार्य गरेर स्थानीय चुनाव लडे, भरतपुरमा मेयरमा छोरीलाई उठाउने बेला 74 सालमा काङ्ग्रेससँग एकीकरण थियो उहाँहरूको। अनि त्यसको वैशाखमा काङ्ग्रेससँग एकीकरण थियो, असोजसम्म थियो भन्नु त। जस्तै तराईतिरको चुनाव त भएको थिएन, वैशाखमा हुन सकेन। यो हिमाली क्षेत्रहरूमा वैशाखमा चुनाव भयो, जस्तै बागमतीमा नि वैशाखमा चुनाव भयो होइन। फेरि यो तल्लो बेल्टमा चाहिँ असारमा चुनाव भयो, असोजमा फेरि तराई बेल्टमा भयो। त्यतिखेरसम्म उहाँहरू काङ्ग्रेसको र माओवादीको एलायन्स थियो। काङ्ग्रेसका सरकारमा 10 जना मन्त्री हुँदाहुँदै फेरि के त्यस्तो जादुको खेला भयो र फेरि केपी ओली र प्रचण्ड बसेर मोर्चा बनाए फेरि होइन। पछि एकता गर्ने गरी अहिले संयुक्त मोर्चा बनाउने भनेर
एकाएक दसैँमा नि 74को दसैँमा त वाम एकता भनेर हस्ताक्षर गरि नै हालेछन्।
एकाएक त्यही त गरे। अनि त्यो हामीले पनि थाहा पाइएन होइन।
दसैँ मान्दा भन्दै हेर्नुहोस् न, एकाएक सकिङ भयो नि त।
कहीँ ऐपछिका एकतामा छलफल हुन्थे, तल तल पनि जान्थे होइन, जिल्ला कमिटीसम्म पुग्थे अथवा कोही उस्तै परे गाउँ कमिटी पनि पुग्थे, अपानीहरू पनि जान्थे। त्यहाँ कसैले थाहा नपाइकन एकता भयो।
रातारात छापामार शैलीमै एकता भइदिइहाल्यो, घोषणा भयो।
किन भयो, के भयो, हिजो के कारणले चाहिँ त्यो 72 सालमा तोडियो सम्झौता होइन। यिनी कुराहरू नि केसरा केसरा को अब केलाउने कसले हो फेरि इतिहास सबै मान्छे यस्तै छन् होइन, त्यस्तो छ।
पार्टी एकता वाम एकता गरेर चुनावमा जाने भन्ने सहमति गरेछन्।
गरिहाले गइयो, हामी पनि त्यस यहाँ गइयो होइन।
मङ्सिरमा चुनाव थियो, गरिहाल्यो असोजमा।
अब जान पऱ्यो, पार्टीले निर्णय गर्यो, हाम्रो चित्त नबुझी नबुझी पनि गइयो। त्यसपछि फेरि चाहिँ तपाईँको त्यहाँ बहदा बहदै 76 सालबाट फेरि के भयो, फेरि सुरु भयो। अथवा एकता, पार्टी एकता 75मा कहिले गरियो होइन, जेठ 3 गते त्यो मदन आश्रित स्मृति दिवस पारेर त्यसको दोस्रो दिनबाट रोतरोत सुरु भयो।
हो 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 हो
को हुने वरिष्ठ भन्ने कुरा भयो। दुईटा पाइलटले जहाज चलाउने भनेर निर्णय त गरे, आधा आधा प्रधानमन्त्री खानेकुरा नि गरे होइन। चुनावमा नि म्याक्सिमम् भोट आयो। वरिष्ठको हुने भन्दा कानुनले झलनाथ खनाल हुनुपर्ने थियो हाम्रो विधि विधानले होइन, किनभने अथवा काङ्ग्रेसको पनि त्यही हो, हाम्रो पनि त्यही हो।
विधानले त्यही हो।
निवर्तमान अध्यक्ष त्यो वरिष्ठ नै हुने हो होइन। निवर्तमान त झलनाथजी हुनुहुन्थ्यो, केपी ओलीभन्दा अघिल्लो अध्यक्ष त उहाँ हुने हो। फेरि प्रधानमन्त्री भएको हिसाबले नि उहाँ हुनुपर्ने थियो। अनि तपाईँको चाहिँ उहाँ चाइना गएका बेला माधव नेपालले फेरि यतापट्टि के के छक्कनै गरेर आफू हुनुभयो वरिष्ठ। झलनाथजी त्यहाँबाट रोको रोइ रोको रोइ रोत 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 गरिराख्नुहुन्थ्यो होइन। अनि प्रचण्डको फेरि र केपी ओलीको कुर्सी ठुलो र सानो भयो, त्यहाँ कुर्सी ठुलो र सानो भएर लडाइँ लडिराख्ने होइन। उनीहरूले एक दिन पनि त्यो दुई तिहाईको सरकार तलबाट जनताले बनाइदिए, एक दिन पनि जनताको बारेमा, देशको बारेमा, यहाँ हाम्रा यिनी समस्याको बारेमा त एक दिन नै छलफलै एमालेको पार्टी कार्यालयमा, नेकपाको भनौँ न पार्टी कार्यालयमा कहिल्यै भएन।
तत्कालीन नेकपाको पार्टी कार्यमा त्यो भएन, कुर्सीको मात्रै कुराकानी भइरहेको होइन, तलाकी म बागबन्डाका कुरा के गर्ने।
खाली कुर्सीको खाली कुर्सीको खाली कुर्सीको खाली कुर्सीको भयो। त्यसमा पनि के रहेछ भने केपी ओली मर्छ अनि हामी चाहिँ हुन्छौँ भन्ने एउटा आँट रहेछ र सबै छोडिदिएर बसे केपी ओलीलाई। त्यो ढाई ढाई वर्ष भन्ने पनि छोडिदिए।
सुरुमा त त्यसरी भएको थियो नि त, 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री हुने भन्ने कुरा रहेछ, पछि ल 5 वर्ष तपाईँ भनेर फेरि प्रचण्डले भनिदिइहाले।
पुस 13 गते, पुस 13 गते, पुस 13 गते मर्छन् भनेर कता डाक्टरले नि भनेर छ होइन, त्यो किडनी फेल भएको। पुस 13 गते मर्ने त किन रुन पऱ्यो, एउटा प्रधानमन्त्री हुम्ला एउटा पार्टी अध्यक्ष हुम्ला भनेर माधवले उसले सल्लाह गरेछन् होइन।
ए त्यतिखेर माधव र प्रचण्डको सल्लाह भएछ।
त्यो त सुरुदेखि उनीहरू त फेरि एउटा ग्रुपमा लाएको लाइ गर्ने
सुरुदेखि सँगै थिएनन्, सुरुमा त केपी ओली र प्रचण्ड मिलेर माधवहरूलाई पेलेका थिए नि त।
होइन, त्यो सुरुमा त्यो भयो।
त्यो बेलामा प्रचण्डको माधवको हालत फेरि खराब थियो।
अनि माधव त फेरि धेरै चलाक छन् नि, उनले फेरि सुरु गरे कि टिटिक गर्नलाई होइन।
ए
अनि यो केपी के अरे केपीलाई बाइपास गरेर अनि फेरि झलनाथ र ऊ प्रचण्डहरूसित गरे। वामदेव कहिले यता कहिले यता टेक्थे खुट्टा त्यतिखेर। 9 जनाको चाहिँ सचिवालय थियो होइन, 4-4 जना भए। वामदेव जता लाग्यो त्यता 5 हुन्थ्यो कि। वामदेव कहिले केपीतिर लाएर केपीलाई बहुमतमा ल्याएर 5 गराउने, कहिले चाहिँ फेरि उता गएर उता 5 गराउने गर्थे। लास्टमा फुट्ने बेला वामदेवले त्यो 19 पेजको चाहिँ त्यो पत्र आरोप
जसलाई प्रचण्डले बम्बार्द हेडक्वार्टरको संज्ञा दिएका छन् नि त्यो आरोपत्र 19 पान्ने,
पत्र हजुर देवले मैले लेखेको पनि भन्नुभयो होइन।
उनले भने त्यो कुरा लेख्ने नै म कम्ती चर्को थियो त त्यो 19 पाने।
त्यही त। फेरि प्रचण्डजी चाहिँ फेरि सिन्धुली गएर त्यसलाई उद्घोष गर्नुभयो, हेडक्वार्टरमा गोलाबारी गरियो भनेर होइन प्रचण्डले भन्नुभयो, भन्नुभयो।
हरिबोल गजुरेलको आँगनमा बसेर प्रचण्डले भने बम्बार्द हेडक्वार्टर हानेकै हो, बम हानेकै हो भनेर भन्थे प्रचण्डले त्यो बेलामा।
त्यसपछि अनि यता र यता यता र यता गरेको गरे। त्यो 4 वर्ष चलाए केपी ओलीले प्रधानमन्त्री भन्ने त भनाइ छ, तर तपाईँको एक दिन पनि जनताका नाममा र उसका नाममा, देशको समस्याको नाममा कहिल्यै छलफलै भएन, पार्टीको नाममा नि भएन कि। हामी जिल्ला जिल्लामा तल प्रदेशमा काम गर्नेहरूले पनि कहिल्यै त्यस्ता अपानिजो गएनन् कि समस्या के हुन्, कसरी चलाउने प्रदेश। फेरि अब जहाँसुकै दुई तिहाई जितेको थियो के अरे गाउँपालिका, पहिला काङ्ग्रेस र माओवादी मिलिया हुनाले गाउँपालिका गडबड थियो, त्यही पनि एमाले बहुमतमा थियो होइन, त्यो नेकपा माओवादीका पनि थपिँदा त बहुमत भइहाल्यो। प्रदेशमा पनि उनीहरूकै दुई तिहाई हो, नेकपाकै दुई तिहाई हो, एउटा मधेस प्रदेश बाहेक 6वटा प्रदेश जितेका थिए होइन। तपाईँको त्यस्तो हुँदाखेरि पनि उनीहरूले कहिल्यै जनताको बारेमा कुरो उठाएनन्। अनि यो रोत रोत चल्दै चल्दै आउँदा अनि शेरबहादुर देउवालाई किस्तीमा ल्याएर प्रधानमन्त्री दिनेसम्म आयो। उनले ला त मेरो कपाल फुटेपछि मित कपाल बेलैसरी भनेर प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा नि गरिदिए होइन। अनि यसमा देश चाहिँ दुई कितामा बाँडियो, संविधान सभा के अरे प्रतिनिधि सभा चाहिँ विघटनको पक्ष र विपक्ष होइन बाँडियो।
विपक्षमा मजाले बाँड्यो, संवैधानिक प्रश्न पनि थियो, राजनीतिक कुरा पनि थियो, वाल छ्याल, त्यस पछाडि त के के भयो भयो।
देश विदेश राजनीतिले यसले ठुलो गर्यो। अनि उनीहरू हजुर, अनि त्यसपछि चाहिँ उहाँ त्यो अदालतले चाहिँ पछि पहिला चाहिँ अदालतले उसमा चाहिँ तोकादेश गरिदियो होइन, शेरबहादुर देउवालाई 28 घन्टाभित्र चाहिँ कसम खुवा भनेर।
पुस 5 गते 78 पुस 5 को कुरा न हो यो। हो,
पछि चाहिँ तपाईँको उनीहरूले चितवन गएर लड्डु पनि खाए। त्यसको 12-13 दिनपछि त फेरि चाहिँ तपाईँको नेकपा भन्ने चिज फेरि ऋषि कट्टेलको उता लैदियो कि तिम्रा पार्टी एमाले र माओवादी अलग अलग भयो, अब एकीकृत गर्ने हो भने 13 दिन के अरे 15 दिनको म्याद दिएर अदालतले नयाँ पार्टी नयाँ नाम लिएर दर्ता गर, यो त ऋषि कट्टेलको भयो भनिदिएपछि
नयाँ नयाँ नाम लिएर आओ भनेर भनिदिइहाल्यो। यदि सकेनौ भने एमाले एमाले भयो, माओवादी माओवादी भयो पनि भनिदियो फेरि उसले त्यहाँनिर फागुन 23 गते त्यो आयो आदेश।
माओवादी भयो भनेपछि अनि फेरि त्यसमा अनि त्यो चितवन खाएको लड्डु चाहिँ गोबर खाए जस्तो भयो कि उनीहरूलाई होइन। त्यसपछि अनि फेरि यता फुट्ने कुरो भयो। अनि प्रचण्डजीले पनि फेरि के भन्नुभयो भने पेरिस डाँडामा कार्यकर्ताले होइन एकता त गरौँ फेरि पनि केपी ओलीको पो सित पो हाम्रो विरोध हो, नेकपा त किन छोड्ने हो भन्दा मैले त्यहाँ बिउ रोपेर आएको छु, तपाईँहरू ढुक्क हुनुहोस्, पार्टी हामी अब फेरि एकता गर्नु पर्दैन, त्यहाँ बिउ रोपेको छु, त्यो बिउ पछि हामीतिर आउँछ भनेर उहाँले भन्नुभयो। पेरिस डाँडा
प्रचण्डले त्यो कुरा भन्नुभयो।
ओपनै आयो नि त होइन।
त्यही त सर, एउटा कुरा नि मेरो जिज्ञासा, त्यो बेलामा उनीहरूले लड्डु खाए, पार्टी एकता गरेको थियो, अदालतले त अदालती आदेश दियो। यदि सबै कुरा राजनीति त अदालतको आदेशमा चल्दैन, यदि उनीहरूले राजनीतिक रूपमा त्यो एजेन्डा बोकेका थिए भने त्यही बेलामा चाहिँ प्रचण्ड माधवहरू एक भएको भई भएको भई गएको भए ठिक छ, अदालतले आदेश दियो, टेक्निकल्ली पार्टीको नाम कहाँ गयो, चिन्ह कहाँ गयो, एउटा कुरा भयो, तर राजनीतिक वैधता त उनीहरूसँग हुन्थ्यो नि त। अनि त्यहाँ पनि मिल्न सकेनन् फेरि।
होइन त्यो त होइन,
हामी एमालेमा गएर भिड्ने भनेर अर्याल होटलमा आएर चाहिँ चिया बिस्कुट खायो नि त माधव नेपालहरूले त्यतिखेर।
उनीहरू मिल्न खोजे पनि मिल्न दिएन देशी विदेशी शक्तिले। त्यो नेकपा बढ्न त दिँदैन नि त। तपाईँ आजको मितिमा पनि त्यही हो नि त, नेकपा अगाडि बढ्न त फेरि पुँजीवादी राष्ट्रहरूले मान्दैनन्, इभन त्यसमा भारतले पनि चाहँदैन होइन। नेपालमा कम्युनिस्टको तल मतदाता त कम्युनिस्टको बहुमत छ नि नेपालमा, एकै ठाउँ जाने हो भने यिनी एक भयो भने त फेरि चाहिँ अप्ठ्यारो पर्छ भन्ने त यिनी पश्चिमाहरूलाई पनि लाग्छ, दक्षिणाहरूलाई पनि लाग्छ होइन। अब त्यो कुरो यिनी नेताहरू पनि कहीँ न कहीँबाट कतै न कतैबाट झुन्डिएका हुन्छन् होइन। त्यसो भएर उनीहरू त्यो पार्टी एकता गर्नै चाहेनन् कि फोड्ने र तहस नहस गर्नेतिर लागे।
त्यही त गर्न चाहेन। मैले भनेको प्रचण्ड र माधवहरू चाहिँ एक भए हुन्थ्यो नि त त्यही बेलामा। माधवले छुट्टै पार्टी बनाए, फेरि
उनीहरूको बहुमतै थियो नि त्यो नेकपाभित्र त बहुमत त माधवको र उसको वामदेवको उसको मिलाउँदा त प्रचण्डको मिलाउँदा त केन्द्रीय कमिटी थायी कमिटी जे जेमा नि बहुमत त उतै थियो नि, बहुमत त पहिल्यैदेखि भएन न।
बहुमत पुर्याइसकेका थिए, खालि अदालतले छिन्न भिन्न बनाइदिएर नै कुरा भयो होइन।
हो हो
त्यो अदालतले त्यो निर्णय गरे पनि एमाले केपी ओलीसँग हुन्थ्यो, सूर्य चिन्ह केपी ओलीसँग हुन्थ्यो, तर त्यो मत त एक बनाएर गएको गाई गरेको भए बरु कि त्यो पार्टी ठुलो हुन्थ्यो कि त्यही बेलामा जान्थे।
हो हो कार्यकर्ता पनि धेरै जान्थे।
फेरि उनीहरूलाई माओवादी हुनु भएन फेरि त्यतिखेर माधव नेपाललाई, आज त हुनु रहेछ नि त।
त्यही त, त्यो 10 भाइले पनि छोडिदिए कि त्यहाँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ होइन, उहाँहरू चाहिँ मिलेर गएको भए त उहाँहरूको पार्टी पनि बन्थ्यो होला। त्यसपछि अहिले आएर यसरी फुटे। हामी त्यहाँ बल्ल 78 यताका कुरा आए, 78 यता आइसक्दाखेरि अब भित्ता पुर्याउने भनेर लाइट वाले टर्च वालेर खोल्ने भने के के भने यतातिरकाले पनि फेरि मुख कुल्ला हार्नुपर्छ फलानाको कुरा गर्दा भन्न थाल्ने, यिनी फागु खेल्ने कि यो पहिला पहिला फागु खेल्ने भन्ने हुन्थ्यो फागु पूर्णिमामा, त्यस्तै खाल्ने रतौली खेल्ने गरे।
ओ ओ ओ हो ओ
तर पनि जनताले माधव नेपालहरूले पार्टी फोडेको औचित्यता स्वीकार गरेनन्। नगरेपछि त्यो राष्ट्रिय पार्टी बन्न सकेन, यो लोकप्रिय मतमा जेठो पार्टी बन्यो। प्रतिनिधि छनौटमा चाहिँ काङ्ग्रेस फर्स्ट भए पनि 89
समानुपातिक मततर्फ चाहिँ एमाले नै काङ्ग्रेसले भन्दा बढी भोट ल्यायो, सबैभन्दा धेरै भोट त एमाले नै प्राप्त गर्यो।
ल्यायो भने 1 लाख बढी ल्यायो
79को निर्वाचनमा 1 लाख बढी ल्यायो, पहिलो पार्टी भयो।
भयो। किनभने अब उतातिर प्रत्यक्षमा त माओवादीले नि हाल्यो, समाजवादीले नि हाल्यो, मधेसवादीले नि हाले होइन, 6वटा दल थिए, जनमोर्चाले नि भोट हाल्यो र ऊ त जित्यो छनौ उसमा प्रत्यक्ष निर्वाचनमा।
हजुर।
तर जनताको मत त चाहिँ त्यति गर्दा पनि प्रतिक्रियावादी भन्दा पनि प्रतिगामी भन्दा पनि हरेक गर्दा नि एमालेतिरै बढी मत आयो, जनताले त त्यसलाई स्वीकार गरे। त्यसपछि फेरि सुरु भयो त्यहाँ, अब फेरि केपी ओलीका काँधमा बन्दुक राख्न फेरि यो एमाले मतलब कम्युनिस्ट एकता भएको मतलब ठुलो गराउन नदिनलाई खेले, केपीले त्यहाँनिर केपी चिप्लिए के हेर्नुहोस् होइन। उनीहरू 6वटा दल मिलिएका थिए, 6वटा दल मिलिएका थिए त गर्थे, जे जे गर्थे गर्थे, आफू आफै लड्थे, आफू आफै मर्थे, आफू प्रतिपक्ष दर प्रतिपक्ष भएर बसेको भए होइन। अनि तपाईँको चाहिँ केपी ओलीको पनि वेट बढेको थियो त्यतिखेर, हो यति हुँदा नि यसले फर्स्ट पार्टी गरायो भन्ने कार्यकर्ताभित्र राम्रो थियो कि। एक त केपी ओली
केपी ओली एकातिर, सिङ्गो देश एकातिर जस्तो भयो नि अघिल्लोचोटिको चुनावमा त होइन, 79 मङ्सिरमा।
त्यही त भएको थियो, तर त्यो केपी ओलीले को पनि बुद्धि त्यहाँनिर पुगेन कि होइन।
ए त्यो पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गर्नु केपी ओलीको जिन्दगीको भुल थियो त्यसो भए।
महाभुल महाभुल
त्यही भुलबाट अगाडि बढ्दा आजको दिनसम्म आइपुग्यो होइन।
आजको दिन आयो केपी ओलीको त्यो दिनको ढोक्सा थाप्ने भन्ने आयो नि जुन, त्यो दिनको चाहिँ भुलले गर्दा आज माओवादी पनि एजेन्डा छोडेर हिँड्नेमा पुग्यो, समाजवादी पनि त्यस्तो गरेर चाहिँ जोगिया गरेर सन्यासी पाहुना बन्न जान पर्यो।
यो पछिल्लो कडी चाहिँ हामीले त्यहाँबाट हेर्नु पर्यो।
अब एमालेका पनि आज सारा कार्यकर्ताहरूले दुःख पाए, घर जले होइन, पार्टी कार्यालय जले, त्यो भयो।
त्यो त प्रचण्ड कति लाज सरम पचेका मान्छे थिए भन्ने कुरा हेर्ने एउटा उदाहरण त त्यो पुस 10 पनि होला नि। केपी ओली त सुन्नु न, पुस 10 गते एमालेलाई एकातिर राखेर शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन बनाएर चुनावमा गएको छ, उसले प्रधानमन्त्री बनाएन भनेर जम्मा 32 सिट भएको तेस्रो पार्टी, त्यत्रो सानो पार्टी चाहिँ लाज सरम सबै पचाएर केपी ओलीको बालकोटको बारदलीमा गएर हात हल्लाएर प्रधानमन्त्री खान तयार भए।
पुस 10 देखि पुस 26 तक चाहिँ भन्नुहोस् न, 90 सिट भएकाले बनाएन मात्र।
खायो नि त प्रचण्डले। असली अनुहार यही होइन पुष्पकमल दाहालको।
हो हो, असली त्यति हो।
जति जे जे गफ दिए पनि प्रधानमन्त्री खान यिनी कति लाज सरम घिन सबै पचेका मान्छे हुन् भन्ने त त्यो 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 दृश्यले बतायो नि त।
त्यसो हुनाले अब
पुस 10 गतेको दृश्यले, 79 पुस 10 को।
हामीले सकारात्मक र नकारात्मक हेर्दाखेरि केपी ओलीको जुन हाइट थियो होइन, केपी ओलीलाई ठुलै नेता, पहिलो नम्बरको नेता मानेर यहाँका बुद्धिजीवीहरूले सबैले कहिले मान्थे भने 72 सालमा चाहिँ नाकाबन्दी हुँदा यिनीहरू नाकाबन्दी भन्न माओवादीहरू काङ्ग्रेसहरू डराए होइन, केपी ओलीले डटेर नाकाबन्दी लायो इन्डियाले भने होइन, बरु हामीले साइकल चढ्छौँ आत्मसमर्पण नगर, बरु दाउरामा पकाएर खान्छौँ, तिमी चाहिँ नेपालको स्वाधीनता जोगाएर राख केपी ओली भनेर त्यत्रो जनताले बल दिए।
हो,
त्यही बलका आधारमा 74मा चाहिँ 2/3 मत आयो होइन। 78मा सबै मिलेर चाहिँ भित्ता लाउँछौँ, टर्च बालेर खोज्दी गराउँछौँ भने पब्लिकले त्यो कुरा नि स्वीकार गरेन कि होइन। अब गणितीय हिसाबमा अब सेकेन्ड हुनु दोस्रो कुरो, लोकप्रिय पार्टी मतमा त पहिलो भएको थियो।
त्यत्रो सबै एकातिर लाग्दाखेरि पनि लोकप्रियमा त पहिलो पार्टी बन्नु भनेको त
भनेपछि केपी ओली त्यो पुस 10 गते चाहिँ तपाईँको त्यो प्रचण्डलाई ल्याए बोलाएर, बारदलिया बोलाएर होइन, त्यो प्रधानमन्त्री गराउने खेलो नखेलेको भए एमाले अब्बल दर्जाको पार्टी अझै बन्थ्यो क्या, 84मा नि बन्थ्यो, पछि नि बन्थ्यो, अहिले यस्तो पनि हुन्थेन होइन।
त्यही पोइन्टमा चाहिँ ठुलो गल्ती भयो केपी ओलीबाट।
एकदम एकदम बवन्डर मिस्टेक भनेको त्यही हो हेर्नुहोस् होइन।
किन उनीहरू भिडिराखेका थिए।
अब केपी ओलीको पनि एकदम अब आकाशबाट भुइँमा झारो त्यो मान प्रतिष्ठा, उनको व्यक्तित्व होइन, आज गुन्डुमा गएर बस्न पर्ने, दुनियाँले दुनियाँ कुरा काट्नुपर्ने, जस्तै मान्छेले समय नचिनेपछि यस्तो हुन्छ कि। जस्तै आज बीपी कोइरालालाई आजसम्म पुज्छन् हेर्नुहोस् होइन, बीपी कोइरालाले जम्मा त्यही 18 महिना सरकार चलाउन पाएका हुन् होइन, त्यो फेरि पहिलो पटक उता सबै मिलाएर जाँदा राजासहितको होइन, तर उनी चाहिँ पछि प्रधानमन्त्री खान हिँडेनन्, बरु 10 वर्ष जेल बसे होइन।
राजाले धेरैचोटि उनलाई बोलाए, मृत्युदण्डका उ पनि दिए। पछि चाहिँ उनी सैद्धान्तिक रूपमा चाहिँ उनी जतासुकै दौडे पनि त्यो लोभ गरेनन् र आज बीपीलाई पुज्छन्। गणेशमानले सुवर्ण शमशेरसित पार्टी अध्यक्षमा लड्दाखेरि उनी हारेका हुन्, हराउनेमा फेरि बीपी हुन्। बीपी सुवर्णतिर लगाइदिनाले चाहिँ गणेशमानले हारे पार्टी सभापति। मेरो ख्यालमा त्यो 12 सालमा हो कि 14 सालमा, बुझ्नु त 12 सालमा हो।
हजुर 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 हो।
तर पनि गणेशमानलाई मान्छेले, गणेशमानले बीपीलाई कहिल्यै छोडेनन्। फेरि बीपीलाई के अरे गणेशमानलाई नि मान्छेले आज पुज्छन् होइन। कृष्णप्रसाद भट्टराईमाथि त्यति अपमान हुँदाखेरि पनि उनले कहिल्यै पनि सिद्धान्तमा तलमाथि गरेनन्। त्यसो भएर चाहिँ उनलाई नै अहिले पुजिया छन् मान्छेले। मदन भण्डारी, पुष्पलाल, मनमोहनलाई नै पुज्दैछन् वामपन्थी लाइनमा होइन। तर हाम्रो केपी ओलीलाई अहिले किन पुजेनन् भने त्यो पुस 10 गतेको त्यो खेलोले गर्दा, त्यो दुश्मनका घरमा मतलब आफू आफ्ना त दुश्मन हुन् नि तिनीहरू, प्रतिद्वन्द्वी हुन् नि। 6वटा दल मिलेर उता चलेका थिए, 6वटा दल पनि कस्ता थिए भन्नु न, कोही सङ्घीयता नमान्ने, कोही सङ्घीयता नभए नमान्ने होइन, कोही चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी खोज्ने, कोही संसदीय व्यवस्था खोज्ने, त्यस्ता मान्छेहरूको एकता थियो त्यहाँ।
जेसुकै गर्थे उनीहरू त सरकारै बनाउन नसक्ने अवस्थामा थिए नि। उनीहरूसँग मुस्किलले बहुमत मात्रै थियो भने त्यो त उनीहरू आफै टिक्न सक्दैनथे।
त्यो बहु मुस्किलले बहुमत थियो। त्यही त हो
टिक्न नसकेर आतो भने शेरबहादुर देउवाले प्रधानमन्त्री नछुन्ने कुरा त्यति नै खेर गरिहाले, प्रचण्डलाई प्रधानमन्त्री नभई नभएको पनि प्रधानमन्त्री खान यता आए।
हो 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 हो।
यदि त्यो बेलामा चाहिँ त्यतातिर आँखा नलागेको भए यिनीहरू आफू आफै लडेर सिद्धिन्थे, आज एमालेमय हुन्थ्यो देश।
अनि एमालेलाई त पब्लिकले पत्याएकै थियो नि होइन। फेरि एमाले केही नयाँ सपना पनि देखाएको थियो मान्छेलाई, हावाबाट बिजुली निकाल्ने, उहाँ गोन्जाउबाट चाहिँ तपाईँको विशाखापट्टनम चाहिँ त्यो बन्दरगाह चाहिँ लिएर पानी जहाज चलाउने होइन। अनि गएर चाहिँ तपाईँको मुस्ताङमा चाहिँ दोलखा कतातिर चाहिँ हावाबाट बिजुली निक्लो, सुरुङको युग सुरु गरायो होइन। सारा पूर्व पश्चिमको राजमार्ग पुरै 4 लेन र 6 लेनको बनाउने भनौँ, ठुल्ठुला बाटाहरूमा कल्पना त गर्यो नि। त्यति गरेको मान्छे त्यो 80 सालमा 79 सालमा त्यो पुसमा चाहिँ त्यो खेलो नखेलेको भए एमाले चाहिँ एउटा बलियो पार्टी बन्थ्यो कि गर्थे लड्थे।
उनीहरूले जे जे गर्थे गर्थे, उनीहरू लड्थे, भिड्थे, मर्थे, गर्थे होइन, आइहाल्थे नि, त्यहीँ आउँथे,
अब पछि फेरि त्यो किस्ती त्यहीँ आउँथ्यो कि किस्तीमा प्रधानमन्त्री लिएर त्यहीँ आउँथ्यो कि जो आयो नि। अब देउबा कहाँ कम्युनिस्टहरू जाने मान्छे केपी कहाँ आउनु हुन्थेन र आइहाल्थे नि।
एउटा न एउटा त आउँथ्यो।
त्यसपछि चाहिँ तपाईँको केपीको बुद्धि पनि त्यतिखेर भ्रष्ट भयो होइन, बवन्डर मिस्टेक भयो। अब प्रचण्ड पनि त्यतिखेरदेखि छेपारे नाम रह्यो होइन। अघि अघि नै चाहिँ अब यो भड्किएको आत्मा भनेर त हाम्रो मुमाराम खनालले भनिराख्थे, यो व्यवस्थापन जहिलेसम्म प्रचण्डको गर्दैन तहिलेसम्म देशमा थिर हुन्न भन्थे। प्रचण्डले आफै नै भन्थे म जिउँदो सन्जरी उथल पुथल गरिराख्छु भन्थे होइन। तर त्यसपछिका चाहिँ दिनले पनि प्रचण्डलाई धेरै तल झार्यो, केपीलाई पनि झार्यो, माधवलाई पनि झार्यो होइन।
त्यसपछि हेर्नु न, पुस 26 गते हुँदा हुँदा त उनी त राष्ट्रपति त रामचन्द्र पौडेललाई बनाउने ठाउँमा पुगि नै हाले,
गरे त्यतिका लागि फेरि चेन्ज गरे कि क्याम्प चेन्ज गरे।
फेरि फेरि टुटिहाल्यो गठबन्धन। ल हेर्नुहोस्, काङ्ग्रेस कति लाज पचेको भन्ने पनि त देख्यो त्यहाँनिर, यत्रो गरेर आइसकेको थियो, उसले प्रचण्डलाई विश्वासको मत दियो त्यहाँनिर। शेरबहादुर देउवाले पनि त सत्ताको लागि त हद गरे।
होइन होइन, शेरबहादुर देउबा सत्ताको लागि पछि नपरेको भए त अहिले यो जेनजी आन्दोलन नै हुन्थेन कि। ऊ त 7 पटक हुने हो भने यहाँ बसेका छन् आनन्दसँग चाहिँ। यहाँ त्यो 24 गते दिउँसो 12 बजेसम्म नै ढुक्क थिए कि तिनी त प्रधानमन्त्री केपीले राजीनामा गरौँ म हुन्छु भन्ने थिए कि तिनी त। यहाँ घर घेर्न जान्जरी नि तिनले, तिनी चाहिँ मक्ख थिए, म सुरक्षित छु भनेका थिए होइन। अझै पनि अहिले पनि कथम कदाचित त्यो पुनर्बहाली भयो संसद भने आखिर पालो त मेरै हो
शेरबहादुर देउवा अझै पनि प्रधानमन्त्री खान पाइन्छ कि भनेर सिङ्गापुरमा चिना टिप्पण हेराउँदैछन्।
भन। काङ्ग्रेसको सिद्धान्त चाहिँ खानीमा गिर्जाबाट ओह्रालो लागेको हो पार्टी होइन। अहिले यिनी पनि सिद्धान्तलेस हुन् के मान्छेहरू, चाहे त्यो जतिसुकै अहिले उफ्रे पनि काङ्ग्रेसले आफ्नो सिद्धान्त छोडेर भएको त हो यो। आफ्नो सिद्धान्त नछोडेको भए त काङ्ग्रेस त जेठो पार्टी हो, दह्रो पार्टी हो, डेमोक्रेट पार्टी हो होइन। कम्युनिस्टहरू कहिल्यै मिल्दैन थिए, त्यो राम्रो हुन्थ्यो नि। उनी अहिले पनि चाहिँ तपाईँको प्रधानमन्त्री खानेमा दाउमा अहिले नै होलान् जस्तो लाग्छ के।
साँच्चै है, शेरबहादुर देउवा अहिले पनि पाए प्रधानमन्त्री खानेमै छन्, हुन सक्छन् है।
नत्र राजीनामै दिएर छोडिदियो भए हुन्थ्यो, काबा दिन दिन होइन। जस्तै बीपीले पनि त आफू जिउँदै छँदा कृष्णप्रसाद भट्टराईलाई काबा दिएका हुन् के अरे, 34 सालमा काबा दिए, उनी 39 सालसम्म बाँचे, उनले कहिल्यै लोभ गरेनन् होइन। अहिले पनि हुन त मैले सुनेअनुसार त चाहिँ देउबाले म फर्केर नआउन्जेली भनेर भनेका छैनन् अरे शब्दमा, यिनी फर्किने हिसाबमा
मेरो स्वास्थ्यका कारणले भनेर उनले दिएका छन्।
दिएका छन्।
तर सिङ्गापुरमा बसेर
तर उनको भित्री दाउ के छ भने पार्टी सभापति छोडेर भयो भने प्रधानमन्त्री हुने दाउ छ कि
शेरबहादुर देउवा अझै पनि प्रधानमन्त्री हुन पाए खानेमै छन्।
हुने खानेमै छन्। त्यसो हुनाले काङ्ग्रेस पनि यसरी चाहिँ बिग्रिएर गयो।
चेत्न त चेत्ने होइन रहेछ नि त मान्छेले,
चेत्दै कहाँ त्यो सत्ताका कारणले कसले चेत्छ र?
सास नगएसम्म आस्था नमार्ने रहेछन् है नेताले।
नमार्ने एकदम एकदम। अहिले हामीले देखियो यो कुरा होइन। त्यसो भएको हुनाले
त्यही त अहिले सिङ्गापुरमा बसेर खेलोमेलो के गर्दैछन् भने गाई गुई आइरहेछ कि। काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा हेर्नु न त, रमाइलो त चलिरहेछ नि त
आइरहेछ। त्यही त। अब अहिले चाहिँ त्यो काङ्ग्रेसभित्रको पनि त्यो के खेल खेलेका हुन् बुझिन्न कि। काङ्ग्रेस बलियो पार्टी भए कम्युनिस्टहरू नै अलिकति बलिया हुन्थे होइन। काङ्ग्रेसभित्र धोद्रो लगाएपछि त यता कारण धोद्रो लाउने भए। आखिर जेठो पार्टी, बुढो पार्टी, 1903 साल के अरे सरी 2003 सालबाट सुरु गरेको पार्टी होइन। अझ त्योभन्दा अझ पहिला उसले टङ्कप्रसाद आचार्यको विरासत पनि लिएर आएको हो होइन।
प्रजा परिषदको।
त्यो प्रजा परिषदको विरासत नै काङ्ग्रेसले बोक्यो नि त। तपाईँको त्यहीँबाट सङ्गठित हुँदै आएका मान्छे हुन् नि त यिनीहरू सबै। त्यस्तो पार्टी आज चाहिँ गएर सिद्धान्तविहीन भएर चल्दाखेरि काङ्ग्रेस यहाँ पुग्यो कि व्यक्तिका स्वार्थका लागि होइन।
हेर्नु त महाधिवेशन कहिले गर्ने भन्ने विषयमा मारामार गरेर बसेको छ काङ्ग्रेस अहिले।
त्यो चाहिँदै नचाहिएको विषय
कुनै तर्क छ, कुनै विचार, यत्रो आन्दोलन भयो किन भयो, कसो भयो, अब देशलाई कसरी लिड गर्ने, के हो जनताले खोजेको भन्ने विचारमा छैन त्यहाँ।
छैन छैन छैन।
काङ्ग्रेसमा मारामार, महाधिवेशन चुनाव अगाडि गर्ने कि पछाडि, टिकट तैँले बाँड्ने कि म, यो भएर बसिरहेको छ काङ्ग्रेस आज।
अब फेरि विशेष अधिवेशन फेरि कस्तो हो भने तपाईँको अध्यक्षको लागि मात्रै हो कि विशेष अधिवेशन भन्ने। कुनै उसको मृत्यु भयो अथवा ऊ नसक्ने भयो अथवा ऊ केही कारणले बोल्न नसक्ने चल्न नसक्ने भयो भने विशेष अधिवेशन बोलाएर महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर त्यो चाहिँ एउटा मान्छेलाई चाहिँ चुन्ने हो। त्यो 14 सालमा काङ्ग्रेसले त्यो किन गरेको त्यो भन्दा सुवर्ण शमशेरले चाहिँ सरकारको नेतृत्व गर्ने थिए होइन त्यतिखेर। अनि त्यसपछि चाहिँ सुवर्ण शमशेरलाई विशेष महाधिवेशन बोलाएर सुवर्ण शमशेरलाई हटाएर बीपीलाई चाहिँ ऊ गरेका हुन्। त्यो परिस्थिति परेर गरेका हुन्, पार्टी सभापति बनाएका हुन्। अरू अरू त यथावतै रहने हुन्। अहिले विशेष महाधिवेशन गऱ्यो भने त्यो शेरबहादुर देउवा मात्रै हट्ने हो कि, अरू त फेर्दैनन्। फेरि अरू नयाँ ऊ आउन पाउँदैनन्। हेर्नुहोस्, उही 14औँका जो हुन् तिनै आउने हुन् 15औँमा त होइन। राजनीति हामीले बुझेको राजनीति यो हो के अरे, त्यहाँ काङ्ग्रेसभित्र कसले के बुझेको छ उनीहरू धेरै जान्ने छन् होइन। तपाईँको चाहिँ त्यो पहिला पहिला 5 वर्ष जो थियो काङ्ग्रेसको चाहिँ महाधिवेशन हुने आयु, यो बिचमा 1 वर्ष बढाउने ओर्ने भन्ने थिएन। यो गिरिजाका पालाबाट फेरि यो के निकाले होइन, यो 4 वर्ष यसको अवधि हुने, थप्न पाउने भनेपछि आफू झन्झरी आफ्नो किन गुमाउँछ सत्ता होइन।
अवधि 4 वर्ष, 1 वर्ष थप्न मिल्ने भन्ने जसले पनि थप्ने रहेछ, फेरि 5 वर्ष पुर्याइहाल्ने रहेछ।
त्यस्तो चाहिँ गरे। नत्र चाहिँ अब अहिले त काङ्ग्रेसको त मङ्सिरको चाहिँ 27 गते कति गते त तपाईँको चाहिँ स्वतः सकिने हो क्या यसको म्याद। अब भनेको नियमितै महाधिवेशन हुने हो। फेरि नियमितै महाधिवेशन हुनको लागि पनि यिनीहरूलाई वैधानिक गराउन पनि मङ्सिरमा थप्न पर्छ। 1 महिना भयो नि, 2 महिना भयो नि, 3 महिना भयो नि, मङ्सिर 27 गते थप्नै पर्छ यिनीहरूले, भन्नु हो त।
हो हो,
त्यसो भएको हुनाले चाहिँ मङ्सिर हो कि पुस हो है यिनीहरूको सकिने
म मङ्सिर 27 गते यिनीहरूको समय अवधि सकिँदैछ।
भनेपछि सबै पब्लिक हुने हुन् त्यहाँबाट त। त्यसो भएर यस्ता कुरामा चाहिँ त्यहाँ लडाइँ लडेर अहिले तछाड र मछाड गरेर 3 धार हुँदैछ कि अहिले। एउटा धार तपाईँको चाहिँ विशेष महाधिवेशन गरौँ भन्ने, एउटा धार अर्को फुल अधिवेशनै गरौँ, महाधिवेशनै गरौँ, नियमित महाधिवेशनै गरौँ भन्ने। अब तेस्रो धार यो नेता मात्रै फेरेर हुन्न, नीतिमा नै चेन्ज गरौँ अब भनेर जुन आहान नि, जस्तै हाम्रो यो राजा जस्तै अस्ति गोपाल मान पनि बोले होइन, त्यतिखेर यो 12 बुँदेमा सही गर्ने एकजना पार्टी सभापति हुन् क्या, त्यहाँदेखि काबा थिए यिनी, शेरबहादुर देउवा जेल थिए के अरे, उनी उपसभापति भएको हुनाले काबा उनले चलाएको थिए। त्यस कारण 12 बुँदैमा सही त शेरबहादुरले होइन गरेको गोपाल मानले हो कि। अस्ति गोपाल मान पनि त दिल्लीतिर जाने रहेछन्, बिरामी सिरामी रहेछन् होइन, के के रहेछन्, उनले स्याट्ट बोलेर गए अब हामीले नीतिमै चेन्ज गर्नुपर्छ भने। त्यो अर्को हाम्रो शङ्कर भण्डारीहरू के अरे शङ्कर पाण्डेहरू के के हुनुहुन्छ होइन, शङ्कर भण्डारीहरू उनीहरूले त खुलेरै भनेका छन् होइन।
शङ्कर भण्डारी भन्ने छन्, उनी पनि हिन्दू राष्ट्र राजा साजाकै कुरा गर्न थालेका छन् अलिअलि। शङ्कर
अनि तपाईँको अहिले फेरि उनले पनि कुरो जोसुकै नरुचाए नि प्रकाश शरण महतको कुरो नि ठिक छ कि। अहिले काङ्ग्रेस बिरामी छ, पार्टी सभापति बिरामी छन् होइन, अथवा अहिले हाम्रो काङ्ग्रेसको क्रेज घटेको छ, यो बेला यो महाधिवेशनको रोइलो निकाल्नभन्दा यो चुनावमा जाने हामी जाने वातावरण बनाऊँ, यही पूर्णबहादुर उसको चाहिँ खड्काको चाहिँ नेतृत्वमा हामी चुनावमा जाऊँ, अनि तपाईँको चाहिँ पछि चाहिँ महाधिवेशन वैशाखतिर गरौँला, त्यो कुरो पनि ठिक छ कि। तर अहिले भर्खरैको भर्खरै चाहियो त चाहियो, चाहियो त चाहियो भने उयो त्यही केटी मलाई चाहिन्छ भने प्रकाश ओझाको मतलब गीत जस्तो तपाईँको चाहिँ त्यो काङ्ग्रेसभित्र हुँडलो छ कि, त्यसले नि मलाई चिन्तित बनाएको छ। काङ्ग्रेस हुँडलियो भने यी कम्युनिस्टहरू नि हुँडलिन्छन्, देश त नि कसका हातमा जान्छ कसका हातमा जान्छ थाहा छैन होइन। काङ्ग्रेस दरेरी बसिदियो भने अरू पनि दरेरी बस्छन्। काङ्ग्रेस अहिलेसम्मको नेतृत्वमा काङ्ग्रेस छ जहिलेसुकै 7 सालदेखि 65, 63 अथवा 72को संविधान बनाउन्जेरी काङ्ग्रेसले नेतृत्व गरेको छ। हेर्नुहोस्, काङ्ग्रेस उपस्थितै नभइकन अहिले काङ्ग्रेसका विरुद्धमा अहिले आन्दोलन भयो। अहिलेको जेनजी आन्दोलन भनेको त काङ्ग्रेस र एमाले विरुद्धमा भएको हो नि वास्तवमा भन्ने होइन। अब काङ्ग्रेसले त चाहिँ अहिलेको आन्दोलनको नेतृत्व त गरेन, त्यसकारण काङ्ग्रेसले अब अहिलेको आन्दोलनको नेतृत्व गर्नुपर्छ कि। अब मेरो बुझाइ हेर्नुहोस्, जस्तै यो के के नमिलेका धाराहरू छन् तिनी काटछाँट गर्नुपर्छ, चुनावमा जानुपर्छ, चुनावसित भाग्न हुँदैन। अब यो निषेधको लागि राजनीति निषेध गर्न गिरिजाले सिकाए, सबैले निषेध गर्दै गर्दै जाँदा आफ्नो पार्टी पङ्क्तिभित्र निषेध गर्दै गएन होइन। उसले उसलाई निषेध, उसले उसलाई निषेध गरेका छन्। हुँदै जाँदा अहिले अस्ति यहाँ जेनजीको प्रतिनिधित्व गर्ने सुदन गुरुङहरू बोल्दै थिए होइन, हामीले चुनावै हुन दिएनौँ। अब अर्को चाहिँ अहिलेको बालवाला प्रधानमन्त्रीले के भन्नुहुन्छ भने यो पुराना शीर्ष नेतासित कुरै गर्दिनँ, अनि कसरी चुनाव हुन्छ? दलीय व्यवस्था नभइकन यहाँ अहिले निर्दलीय चुनाव गर्न परेन। दलीय व्यवस्था भने दललाई त थाहा दिन पर्यो, दललाई त कन्भिन्स गर्न पर्यो, चुनावमा ग्यारेन्टी मान्छे निर्धक्क भएर मतदान गर्न जान सक्नु पर्यो, त्यो छैन यिनीहरूको होइन। त्यसो भएर त्यो निषेधको राजनीति गरे यहाँ फेरि अरूले अरू पुराना दल जतिलाई उठ्नै नदिने अरे होइन। अब नयाँ दल कहाँ खोजेर ल्याउँछन्? अब जेनजी भनेको बिचरा त्यो आन्दोलन सुरुवात गरिदियो होइन, एउटा युगको अन्त्य त गर्यो जेनजीले, अर्को युग चाहिँ आउनै पाएन, यो बिचमा एकदम सङ्क्रमणमै छोडिदियो। जेनजीको मागै थिएन यो सरकार गराउने के के गराउने भन्ने। अब त्यो यो के भन्छ नेपो बेबी हो के भन्छन् नि, त्यो विरुद्ध आन्दोलन गरेका हुन्। नेताका छोराहरू चाहिँ तपाईँको होइन एकदम ऐस आराम गतिला चाहिँ साँटबाटले हिँड्ने, गाडी चढेर हिँड्ने, जनता छोराहरू चाहिँ दुःख पाउने भनेर चाहिँ भनेका थिए। अनि विदेशमा आफ्ना छोरा पढाउने, अहिले यहाँ चाहिँ हामीले चाहिँ सरकारी क्याम्पसमा पनि गतिले पढ्न नपाउने भन्ने थियो। आज बनेको सरकारको सबैको अस्ति एक दिन डाटा हेरिरहेको थिएँ मैले पनि, सबैका छोराछोरी अमेरिका रहेछन्, चाहे होइन उतै रहेछन्, तपाईँको चाहिँ अस्ट्रेलिया रहेछन् होइन।
सबैको बाहिर भने हेर्नु न कस्तो अचम्म, सुशीला कार्कीको छोरा अमेरिकामा, कुलमान घिसिङको अमेरिका, रामेश्वर खनालको अमेरिका, सबैका सन्तान त अमेरिकै पो रहेछ नि त अहिलेको नयाँ सरकारको पनि।
यहाँ त मजाले अब फेरि नेपालबाट सबैका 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 त्यही त भनेपछि त त्यो नेपो बेबी पनि उनीहरूको चाहिँ गयो अब त्यहाँ होइन। त्यसपछि अब अर्को कुरो र उमेर समूहको कुरो गरेका थिए होइन, यो बुढापाकाहरूलाई चाहिँ हटाउनुपर्छ भनेर त त्यो रवि लामिछानेकै पालाबाट चलेको हो, अहिले सबभन्दा बुढा भए होइन। अब अस्ति हाम्रो पार्टी एकता हुँदा नि उहाँ जेनजी राष्ट्रिय माग छ, जेनजी समूह युवामा सार भन्ने, जेनजी त सबै पार्टीमा छन् नि। अब त्यहाँ सबभन्दा 78 वर्षको चाहिँ वामदेव, 76 वर्षको झलनाथ होइन, 75 वर्षको माधव नेपाल, के हाम्रो चाहिँ के अरे प्रचण्ड, यस्तै यस्तै 70 काटेका बुढाहरूको मात्रै एकता भयो कि अस्ति होइन। हो त्यसले गर्दाखेरि के भयो भने यो राष्ट्रले मागेकोतिर नेताहरू गएनन्। त्यसो हुनाले मलाई यो अस्तिको वाम एकता भन्ने जुन छ त्यो वाम एकता होइन, यो चाहिँ यो अनेकता हो कि होइन, अनेकता हो होइन।
अनेकता, अनेकता, एकता होइन अनेकता चाहिँ भयो अस्ति।
अब अनेकताबाट एकता खोज्ने कुरो त यिनले खोज्दैनन्, किनभने आफू जिउँदो छन् जरी त अध्यक्ष छोड्नुपर्छ भनेर यति गरेका हुन् के अरे। अलिअलि त भित्रभित्र चर्चा त चलेकै थियो, यतातिर जनार्दनले पनि उठाएकै थिए कुरो पुस्तान्तरण गरौँ भनेर होइन। अब तपाईँको 37 42 सालदेखि नेता भएर अहिलेसम्म प्रचण्ड त्यही अध्यक्षको अध्यक्ष छन्। अब माधव कुमार नेपाल पनि त्यहीँ अध्यक्ष हुन पाइन्न भनेर हो कि यतातिर अलिअलि कुरो उठेर त्यहाँ गएको। तपाईँको अब ऊ पनि वामदेव गौतम पनि अध्यक्ष हुनलाई हो गएको। अहिले सङ्गठन विभागको त बार्गेनिङ हो कि मैले 20 लाख बनाउँछु भनेपछि त मलाई सङ्गठन विभाग दिन्छन् भन्ने, अनि गजाङ र गुजुङ गराउने, फुटाल्ने, तोडफोड गर्ने वामदेवको त खेती जो त्यही हो 32 सालदेखि अहिलेसम्म। माधव नेपालको पनि त्यही हो। माधव नेपालले नदेखिएर कुटनीतिक पाराले किनारा लाउने, वामदेव चाहिँ देखिएर हिँड्ने हुन्।
अब अहिले फेरि तिनीहरू पनि
त्यही त यति हावादारी गफ चाहिँ वामदेवले कसरी गर्छन् खास कुरा? कि मतलब अलिकति नेता भनेपछि थोरै पनि अपडेट अपग्रेड या नयाँ समय के भयो, मान्छेले अहिले त मैले यहाँ बोलेको कुरा भर्खर संसारले थाहा पाउँछ, म कति उल्लु हुन्छु भन्ने कुरो पनि थाहा पाउँदैन मान्छेले।
अब होइन, उनी वामदेवको पहिलेदेखिको शैली यस्तै हो, हेर्नुहोस् होइन।
अनि एउटा बेलामा त्यो शैली रुचाइयो होला, ठिकै हो। अब अहिले त हाँस्छ नि त मान्छे त, एउटा मजाकको पात्र भयो क्या वामदेव गौतम भने चाहिँ।
अब 78 वर्षका बुढा हुन्, अब रोगी भयो होलान्, भित्रभित्र अब पीडाले चाहिँ आत्मा जलेको होला होइन। उनले चाहिँ त्यो भने मैले सुने होइन। अब 20 लाख कार्यकर्ता बनाउने मान्छेका त 20 जना पछि लागेको भए त त्यहीँ बस्थे नि,
20 जना पनि मान्छे नभएर होइन, अहिले यिनी यता र उता गर्दै कुदेको वामदेव गौतम।
सबै गए नि, सबै गए नि। कोही माओवादीतिर गए, कोही उता एमालेतिर गए, कोही चाहिँ उता काङ्ग्रेसतिर नि गए, त्यहाँभित्रबाट गएछन् कि त्यो एकता समूह केही खोलेका थिए होइन। वामदेवका अगाडि को टिक्न सक्ने भएर होइन, ठुल्ठुला उ गर्छन्। त्यसो हुनाले अब चाहिँ अहिले चाहिँ जुन अस्तिको एकता भनेको चाहिँ त्यो त्याग गरेको भए त्यो एकतालाई एकदम आकर्षित हुन्थ्यो हेर्नुहोस्। भन्नु त अलि उमेरको मान्छेलाई त्यही नारायण काजीलाई गराइदिएको भए पनि अथवा त्यहीँ चाहिँ तपाईँको घनश्याम भूषाललाई गराएर लगेको भए पनि हेर है अब वाम एकता हुन्छ र जनतामा आशा जाग्थ्यो।
अनि चाहिँ हो कि क्या हो भने जस्तो हुन्थ्यो है। अब चाहिँ के गर्छन् कि क्या भने जस्तो हुन्थ्यो।
उही चिनेका अनुहारहरू उनै उनै होइन, अध्यक्ष र सहायक अध्यक्ष, तेस्रो वरी यता, उही चौथो वरी यता भनेका छन्।
अनुहार उही पुरानै थोत्रा डेड एक्सपायर अनुहारहरू हेर्नुहोस् त।
अनि उही चाहिँ तपाईँको मानकुर्त, रुसी क्रान्तिमा मानकुर्त जन्मे चाहिँ तल मानकुर्त जन्मे जे भने पनि ताली लगाइदिन्छन् होइन। नेपालीमा त चरित्रै यही छ नि अहिले त। त्यसो हुनाले यो चाहिँ यसले गरिखाने हिसाब होइन। अब तपाईँको जेनजी आन्दोलनले अहिलेको राष्ट्रिय माग के हो भन्दा यो युगको अन्त्य भयो कि जो नेताहरूले अहिले खेलेका छन्, काङ्ग्रेस कम्युनिस्ट जति नेताहरू अहिले जेमा जेमा चलखेल गरेका छन्, यो युगको अन्त्य भएछ कि। जेनजीसँग लिडर भएको भए त यो स्वतः जो अन्तरिम सरकार बन्थ्यो, अर्को बन्थ्यो होइन, त्यो संविधान जो सस्पेन्डमा बस्थ्यो, अब तपाईँको चाहिँ नयाँ काम सुरु हुन्थ्यो। जेनजीको त माग नभएको हुनाले र उनीहरूले खालि भ्रष्टाचार, सुशासन अनि गएर चाहिँ तपाईँको सामाजिक सञ्जाल यिनै माग मात्रै लिएर हिँड्या हुनाले अनि शिक्षामा अलिकति उनीहरूको गुनासो थियो, त्यति चिज भएको हुनाले उनीहरूले यो सरकार गिराउने 84मा हुने चुनाव 82मा गराएर जेनजीले के पायो त? केही नै पाएन। अब 72 वर्षको प्रधानमन्त्री हटाएर 73 वर्षको बनाउँदा के पायो त? त्यसले केही पनि पाएन। अब यो उहाँ चाहिँ छोराहरूले मोज मस्ती गर्ने विदेशमा बसेर भन्ने आरोप थियो, आखिर अहिलेका नि सबै त्यस्तै आए। अब अहिले पनि चाहिँ तपाईँको अब राष्ट्रिय पुँजीलाई चाहिँ निरुत्साहित गर्न सुरु गरिसके होइन। अब यिनीहरू जस्तै उद्योगहरूमा बिजुलीको लाइन काट्ने, यो लाइन काट्ने पैसा असुल गर्ने राम्रो पक्ष हो। लाइन काट्दा फाइदा कसलाई हुन्छ? लाइन काट्दा नेपाललाई त घाटा लाग्छ। दिनको 8 करोड रुपियाँ दाम त तिनीहरूले ट्याक्स तिरेका थिए, त्यही ट्याक्सबाट देश बाँचेको थियो। अनि तपाईँको चाहिँ अब निर्माणमा चाहिँ सामान जान्थ्यो, अब ती सबै कुरा बन्द भए। अब यता डोल्माको मिना गरियो होइन, अब राष्ट्रिय पुँजीलाई हान्दैछन्। अहिले पनि यो मलाई लाग्छ यति होल्डको चाहिँ यहाँ कहाँ दरबार मार्गमा एउटा चाहिँ कारबाही खाइसकेका छन् एकजना सहसचिवले होइन।
ल अब लेखराज कार्कीकै के भन्ने पक्राउ परिसकेका छन्, सिआइबीले अरू अरू केही चिज पनि गर्दैछ भन्ने कुरा छ अहिले।
अब खाँदै जाँदाखेरि अब त्यतिखेरको गृहमन्त्री शक्ति बस्नेत, प्रधानमन्त्री केपी ओली, त्यहाँ नि हान्ने होला होइन, हान्न थाल्ने होला नि मान्छेले। त्यसो भएपछि अब त्यो त उद्योग बनिसकेको छ, त्यहाँ होटल बनिसकेको छ, रेस्टुरेन्ट बनिसकेको छ होइन, गोकर्ण रिसोर्ट पनि त्यहाँ यो 5 वर्ष पहिला दिए भन्ने चाहिँ एउटा आरोप थियो त्यतिखेर पनि। ऊ त बनिसक्यो संरचना होइन, उसले चाहिँ संरचना बनाइसकेपछि अब अस्ति दुईवटा होटल जले नेपालमा होइन। अब तपाईँको होटल जल्दाखेरि के भयो? पर्यटन केमा ल्याएर राख्ने हो? पर्यटन राख्ने ठाउँ त सिद्ध्याइँदैछ। अब यो आन्दोलन त बिचैमा छोडेका छन् नि अहिले। त्यसो भएर अब चौधरीको, विनोद चौधरीको जलाए, विनोद चौधरीले त कमसेकम पनि विश्वमा अरबपति, $1 के अरे 1 अरब डलरको मालिकबाट सुरु गरेर अहिले 1.5 अरब भइसकेको छ उनको सम्पत्ति होइन।
हो।
उनले चौधरी गाउँ जो बनाएछन् त्यहाँ नवलपुरमा, त्यहाँ थुप्रो मान्छेले, त्यहाँ लोकल मान्छेले रोजगारी पाएछन्, यहाँ उत्पादन भएछ, यहाँको चाउचाउ अहिले चाहिँ बिक्छ, बाहिर देशमा गएर बिकियो छ उनले उत्पादन गरेका प्रोडक्टहरू होइन। अझ त्यहाँ त शाश्वत धाम पनि खोलिसकेका छन् कि त्यो एउटा संसारभरिका तीर्थको पानी ल्याएर त्यहाँ शालिग्राम ल्याएर राखेर मान्छे धर्म गर्न जाने मान्छेलाई नि त दिएको छ होइन। बडा आरती भन्छन् हरेक सोमबार के के बार चाहिँ त्यहाँ ठुलो आरती मान्न भनेर मान्छेहरू जाने गर्छन् कि चितवनदेखि होइन। त्यस्तो चाहिँ बनेको उद्योगपतिहरूलाई हानेर तिनका चाहिँ नि सबै स्कुल जलाएर त्यो गरेर त यो राम्रो त होइन। आन्दोलन गर्नु एउटा पक्ष हो, भ्रष्टाचारीलाई लगेर कारबाही गर्नु, थुन्नु, कुट्नु, पिट्नु, कालो मसो लाउनु एउटा पक्ष हो। यस्ता संरचना जलाउनु यहाँनिर शङ्का छ है भनेर चाहिँ त कसैले भनेन। जेनजीले अघिल्ला दिन हाम्रो अब जिम्मेवारी छैन भन्यो, जेनजी पनि भन्दै अहिले बाटा बाटा जो पनि जेनजी भन्ने उहाँ पैसा माग्ने, त्यो पहिला पहिला वाइसिएलले माग्ने गरे खान भन्छन् होइन, उद्योगपतिसँग जाने माग्ने होइन।
कतिपय त्यस्ता पनि देखिन्छन्। हो सर, अब यहाँनिर अघि हामी जहाँ कुरा गर्दै थियौँ नि त्यो पुस 26 गते पछाडि पनि धेरै कुरा भयो होइन। सुरु एक वर्ष काङ्ग्रेससँग टिक्यो, फेरि एमालेसँग आए, फेरि त्यहाँ पनि के हानेर एमाले र काङ्ग्रेसको सरकार बन्यो, हुँदा हुँदा यो 2 वर्षमा रन्डखाल भएर सारा चिजहरू यो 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 ठाउँसम्म आइपुग्यो।
हो, यसको सुरुवात त्यहाँबाट भयो कि
अब त्यहाँबाट भयो होइन, यहाँ बढ्दै बढ्दै अब यहाँनिर यो एकताकै बारेमा कुरा गर्दा चाहिँ त्यो भएर तपाईँले अनेकता भन्नुको लामो सन्दर्भ, पृष्ठभूमि, विश्लेषण, व्याख्या सारा चिजहरू गर्नुभयो। अहिले चाहिँ कुनै यसमा दार्शनिक पक्ष, वैचारिक पक्ष, सैद्धान्तिक पक्ष, एउटा दृष्टिकोणको पक्ष हाबी छ कि पुष्पकमल दाहाल र माधव कुमार नेपालको व्यक्तिगत कारणले, एउटा व्यक्तिगत स्वार्थले जोडेको कुरा हो यो?
होइन।
कति कति ठिक छ भन्ने कुरा चाहिँ कसरी भयो भन्ने कुराले यसको आयु निर्धारण गर्ला, मैले त्यो पोइन्टमा हजुरसँग जान्न खोजेको।
होइन, ठिक छ। दर्शन त छोडिसकेँ मैले अघि नै भने, नेपाल काङ्ग्रेस र कम्युनिस्टहरूले सबैले छोडे कि।
दर्शनको कुरै नगरौँ, यसमा छैन दर्शन,
अब यसो हेर्दाखेरि काङ्ग्रेसतिर झुके जस्तो देखिने कम्युनिस्टहरू, यसो काङ्ग्रेसतिर आएर हेर्दाखेरि फेरि कम्युनिस्टतिर झुके जस्तो देखिने, कहीँ छैन नि त तपाईँको होइन। दर्शन त यसो अलिअलि मिलिजुली गरेर चुनावमा चाहिँ सहयोग गर्ने चलन एउटा हो कि, आफ्नो कमजोर उठाइदिएर अर्कालाई नेतालाई जिताइदिने, यो जहाँ नि हुन्छ यहाँ नि हुने गर्छ, त्यो नहुने होइन। खुलै आम गएर फलानाले चाहिँ रुखमा भोट हालिनस् भने तँलाई कारबाही गर्छु भनेछ एउटाले, एउटाले चाहिँ तैँले हँसिया थोडा भोट हालिनस् भने मैले कारबाही गर्छु भने पार्टी सभापति बोलेको छ।
त्यही दिन सकेको छ होइन। जुन दिन नेपाली काङ्ग्रेसको सभापतिले हँसिया हतौडामा भोट हाल्न उर्दी जारी गर्यो, नेपाली काङ्ग्रेस त्यही दिन सिद्धियो।
दर्शन त त्यही दिन सिद्धियो।
जुन दिन माओवादीको अध्यक्ष प्रचण्डले रुखमा भोट नहाल्न कारवाही गर्छु भनेर उद्घोष गरेर मैले रुखमा भोट हालेँ भनेर ऊ स्वयंले भन्यो, पुष्पकमल दाहालले मैले रुखमा भोट हालेँ भने नि त होइन त,
हो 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 हो। सिद्धान्त त यिनीहरूसँग कसैसँग नि रहेन, त्यही दिन सिद्धान्तिक रूपमा सिद्धि।
त्यही दिन सकियो होइन, सिद्धान्तको कुरा गर्न परेन।
सत्ता र स्वार्थ समूहको बारेमा मात्रै यिनीहरूको लडाइँ हो अहिले, तपाईँ बुझ्नुहोस् एउटा कुरो होइन।
त्यसो अहिलेको यो एकता स्वार्थले गराएको एकता,
स्वार्थ हो, एकदम स्वार्थ समूह हो यो, यसमा अरू केही छैन, तलमाथि केही छैन। सिद्धान्त भयो त एजेन्डा हुन्छ। माओवादीले एउटा एजेन्डा त ल्याएको नि, हामीले माने पनि नमाने पनि, अथवा इन्डिया बसेर गरे पनि, युरोपियन युनियनको पैसा खाएर गरे पनि, नेपाली जनताले क्रान्ति त यहाँकाले गरेका हुन् नि, एउटा एजेन्डा त हो नि। धर्मनिरपेक्षता अथवा तपाईँको चाहिँ समानुपातिक समावेशी होइन, यिनी चिजहरूको त आएको हो नि, यहाँ नआएको होइन अनिवार्य रूपमा।
संविधान सभा गणतन्त्रकै कुरा पनि माओवादी थिएन भने अरू कसैले ल्याए तापनि यसलाई मूर्त रूप दिने कुरा त माओवादी जनयुद्धको जगमै भएकै हो कुरा हो नि, त्यो त मान्न पर्यो।
अथवा होइन माओवादीको एजेन्डा हो। र अहिले पनि माओवादीका तल तल बस्ने कार्यकर्ताहरूलाई एउटा गर्व छ कि उनीहरू बाटा गाउँमा कुरा गर्न जाँदा के भन्छन् भने हामीले ल्याएको परिवर्तन हो यो भनेर त भनेका छन् नि, पाएका छन् नि।
उनीहरूले त्यो कुरा भन्न पाएका छन्। त्यो हो, तर त्यो चिजलाई त्यही कुरा जस्तो माओवादीले माओवादी हुँ भनेको कसैले राम्रो भनोस् नराम्रो भनोस्, तर एउटा स्टेक होल्डर, एउटा पक्ष त थियो नि, यो परिवर्तनको स्वामित्व हामीले गर्दा ल्याएको भनेर सानै स्वरले भयो नि भन्न सक्ने माओवादी थियो नि त।
त्यो विरासत त अहिले डोबा टाँलर छोडिदिए
तर आज भ्रष्टाचारको अभियोग लागेको अभियुक्तसँग सुन्नुहोस् न, अहिले त भ्रष्टाचारको अभियोग लागेको अभियुक्त हो नि माधव कुमार नेपाल, अहिले त भोलि उनले सफाइ पाउनु बेग्लै कुरा भयो, तर अभियुक्तसँग अङ्कमाल गर्न पुगे नि त प्रचण्ड, जबकि सुशासनका लागि भनेर जेनजी आन्दोलन भएको छ भ्रष्टाचारको विरुद्ध, त्यो आन्दोलन भएको रगतको टाटो नसुक्दै एउटा भ्रष्टाचारीको अभियुक्तसँग चाहिँ भ्रष्टाचारको आरोप लागेको अभियुक्तसँग चाहिँ अङ्कमाल गरेर सन्देश दिन खोज्दैछन् प्रचण्ड।
होइन थियो। हामीले पनि स्वीकारै गर्नु पर्थ्यो कि। हो हो हो,
के हो कुरा? मिलेन नि त तारतम्यता त मिल्यो त।
त्यो धोका हो, जनतालाई धोका भयो कि यसले, जनतालाई धोका भयो।
जनता खोज्छ सुशासन, उनी गर्छन् कुशासन, होइन यो?
कुशासन एकदम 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 एकदम।
होइन कुशासन होइन त यो।
त्यही टोलीलाई सफाइ नपाउँदै चाहिँ होइन आफ्ना कृष्णबहादुर महरा जेल गएन होइन, त्यही उसमा चाहिँ 35 लाख धरोटी राखेर निस्केका माधव नेपाल चाहिँ पार्टीमा दोस्रो नेता भएर आएछन् होइन। अब यिनी कुराहरू अब यो छोडेपछि, एजेन्डा छोडेपछि, सिद्धान्त छोडेपछि अब चाहिँ तपाईँको सुरक्षित कोही पनि हुन्नन्। त्यसकारण चाहिँ यिनीहरूले आफ्नो सुरक्षाको लागि अझै पनि पुरानो धर्रा हो के अरे, हामी बलिया हुन्छौँ, हामी एक भयौँ भने भनेर चाहिँ उनीहरू कसिएका छन् होइन।
अस्ति मधेस प्रदेशको सरकार गिर्यो अहिले होइन, दुईवटा माओवादी सांसदहरू हुन् त्यहाँ। त्यहाँ चाहिँ तपाईँको अहिलेसम्म बनेको चाहिँ बहुमतमा थियो कि माओवादीले दुईटाले छोडिदिए, किनभने माओवादीको माथिबाट केन्द्रबाट फ्याक्ट पऱ्यो, परेपछि ऊ माथि नेताले भनेको किन मान्छौ तल बस्नेले, अब त बिचल्ली पऱ्यो नि त मान्छेहरू होइन। हिजो ठुलो आन्दोलन भयो मधेसमा, धेरै मान्छे मरे, धेरै मान्छे मारिए। अब तिनको गुहार कसले गर्ने? पहाडी क्षेत्रमा अब दुर्गम रोल्पा रुकुम गोर्खा जस्ता ठाउँमा ठुला ठुला क्रान्ति गरेर बसे मान्छेहरू, उनलाई गर्व पनि थियो हामीले केही नभए नि हामीले परिवर्तन ल्यायौँ गऱ्यौँ भन्ने, ती सबै कुरो बाटा छोडेर हिँडे।
हो
अब कस्तो भयो भने तपाईँको न कोइलीको गुणमा काग गए जस्तो, न कागको गुणमा कोइली गए जस्तो भयो कि अहिले। अब माधव नेपालले अब एकीकृत समाजवादी पार्टी खोलेर बसेका मान्छे त्यहाँ जाने, उनले फेरि नेकपा माओवादी भन्ने शब्द छोडेर फेरि होइन उनी चाहिँ फेरि आएर अहिले अब चुनाव चिन्ह समेत फेरियो कि तारो भयो। अब त्यो तारो पुनर्संरचना
त्यो त सबै पुनर्संरचना गरे नि, पार्टीको नाम फेरियो, चुनाव चिन्ह फेरियो, सङ्गठन सारा चिजहरू
भनेपछि अब फाउन 1 गते के गर्ने? जनयुद्ध दिवस मनाउन होइन, एजेन्डा त छोडेर गइयो। अब फाउन 1 गते त अब एक थरीले त जनयुद्ध दिवस त मनाएकै छन् होइन, राज्यले नमाने नि मनाएछन् नि त।
आफ्नै हिसाबमा बनाएका छन्, आफूले जितेका ठाउँमा बिदा दिएका छन्।
जस्तै नेकपा एमाले फाउन 21 गते सुखानीमा मान्छे मारिएको झापाको चाहिँ मनाउने गर्छ कि शहीद दिवस होइन। राज्यले माघ 10 गतेदेखि 16 गते तक सप्ताहव्यापी जो मनाउँछ गङ्गालालहरू मरेकोमा। अब अहिले त शहीद पनि कतिलाई मान्ने कतिलाई नमान्ने होइन, अब यिनी आफ्ना आफ्ना भयो कि शहीद पनि। त्यसो भएको हुनाले यो अहिलेको एकता चाहिँ तपाईँको यो आफू आफू सुरक्षित हुने सत्ता स्वार्थ समूहले अझै पनि संसद पुनर्स्थापना भयो भने पनि तपाईँको चाहिँ 42 सिट भयो नि त अब त माओवादीका र उसका गर्दाखेरि एकीकृत समाजवादी गर्दा
त्यसैमा पनि त सबै 10 सिट त हिसाब गर्न मिलेन, किसान श्रेष्ठहरू यता लागिसके, प्रेमाले कहाँ हो, अरू कहाँ हो।
होइन। अब राष्ट्रिय सभामा छ, प्रदेशमा छ, मिलेर लडेका हुन् नि त्यतिखेर त होइन। त्यसो हुनाले चाहिँ
संसद पुनर्स्थापना भयो भने पनि एकचोटि रन्डाखाल हुनेवाला छ यहाँ, के हुने के हुने। अब पार्टी एकातिर आयो, कस्तो बिजोग ठाउँमा आइपुगे।
के हुने के हुने भन्ने
भनेको समग्रमा कम्युनिस्टै सिद्धिँदैछ क्या यो तरिकाले भन्ने पनि त गाइँगुइँ सुरु भयो नि त।
त्यसो भएर
अब
सिद्ध्याइँदैछ सिद्ध्याइँदैछ
कम्युनिस्ट सिद्ध्याइँदैछ होइन नेपालबाट।
सिद्ध्याइँदैछ, त्यो त्यही हो, सिद्ध्याइँदैछ। विचार त मर्दैन, तर अब यहाँको चाहिँ हावाखावा चाहिँ पार्ने हिसाब, पश्चिम बङ्गाल गराउने हिसाबले यो योजना बनेको छ।
त्यो त 74मा त्यत्रो बहुमत दिँदाखेरि वाम एकता त्यो नै क्लाइमेक्स रहेछ क्या, कम्युनिस्टको सर्वाधिक धेरै आउने त्यही नै रहेछ। त्यहाँबाट त ओह्रालो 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 हेर्नु न, अस्ति भर्खरैको चुनावबाट नि अहिलेसम्म आउँदाखेरि त कहाँ धेरै तल पो पुगिसक्यो त, तीव्र गतिमा छ नि त ओह्रालो लाग्ने सिद्धिने क्रम त।
अहिले त चाहिँ तपाईँ कोही धेरै तल होइन, यिनीहरूले धान्न सकेनन् कि, धान्न नसके हुनाले समयमै हात उठाउनुपर्छ कि। जस्तै युद्ध लड्दाखेरि सेनाले सकेन भने हात उठाउँछ कि, शत्रुका अगाडि हात उठाएर शरण पर्छ होइन। अब यिनीहरूले चाहिँ अहिलेका काङ्ग्रेस कम्युनिस्टहरूले देश चलाउन जानेनन्, सकेनन्। अब एकतामा जानुपर्छ यिनीहरू। एकता भनेपछि राजालाई नि गुहार्नुपर्छ कि, यिनीहरूले राजालाई नि गुहार्नु पर्यो। अब यहाँ भएका सारा मान्छेलाई एकीकृत गरेर लानु पर्यो। अब सिद्धान्त सबैले छोडेका छन् होइन। अब कि त चाहिँ रिस्क लिएर यो चुनाव हारे नि हारौँला, तर एउटा सिद्धान्त दर्शनका आधारमा जाऊँ भनेर जानु पर्यो। अब सत्ता पनि चाहिएको छ, कुर्सी पनि चाहिएको छ, अनि तपाईँको चाहिँ सिद्धान्त जोगाउँछु भनेर हुन्छ र?
त्यो त विडम्बना कस्तो भयो भने अब कम्युनिस्ट यस्तो छ, सबै पार्टी एमाले भन्नुहोस्, माओवादी, नेपाली कम्युनिस्ट पार्टी बनाएको छन् क्यारे, सबै हेर्दाखेरि तीव्र गतिमा ओह्रालो ओह्रालो ओह्रालै मात्र लाग्दैछ।
होइन, काङ्ग्रेसको नि यही छ हालत,
त्यो अब काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेस त्यस्तै हालतमा छ।
त्यही छ, त्यही छ। सिद्धान्त छोडेपछि त हुने नै त्यही हो कि, बाटो नै त्यही हो।
अब अर्को त्यो को त भने फेरि कोही पनि छैन फेरि। अब यो हराउने जिताउने नहुने यस्तो छ, जिताउन पर्ने को भन्ने छँदै छैन भने पछाडि त कस्तो एउटा अन्यलतामा छ नि त देश अहिले हेर्नु न।
अब हुने अब छैन छैन छैन, एकदम चाहिँ तपाईँको यो माकुरी जालमा परे चाहिँ परे कि मान्छेहरू चलाउन जानेनन्, सकेनन्, दोहोरेनन् होइन। अब यसलाई त हामीले पो के गाली गरेर भयो र। अब यसलाई चाहिँ सिक्किम बनाउने कि फिजी बनाउने कि युक्रेन बनाउने कि त्यतातिर गति अगाडि बढ्यो कि। एक थरी मान्छे बासेका बासै छन्, बिहानबाट बेलुकी उज्यालो भएबाट साँझ परन्जेरी यहाँ काम छैन भने निराशा फैलाएका छन्, निराशा बाँडेका छन् होइन। यो देशमा केही नै हुन्न, विदेश जाने भन्छन्। अब 50 लाख मान्छे अब 5 वर्षभित्रमा विदेश जान्छन् भन्छन्, के भन्छन् होइन। अब तपाईँको चाहिँ एक थरीले निराशा मात्रै बढाएका छन्, आशा जगाएका छैनन्। त्यो पनि उतैका हुन् के अरे, सबै उतैको पैसा खाएर चलेका छन्। अब धेरै एक्सपोज हुँदै गएका छन् अहिले पार्टीका मान्छेहरू पनि, कलाकार, लेखक, सेलिब्रेटीहरू पनि पैसा खाएर हिँड्दा रहेछन् भन्ने त अब यहाँ त्यत्तिकै थाहा भइहाल्यो होइन। त्यसो हुनाले चाहिँ यो देशलाई दुर्घटनाबाट बचाउने हो भने अब सिद्धान्त छोडे पनि एकपटक राष्ट्रिय एकता गर्ने, राष्ट्रिय सरकार बनाउने होइन। तपाईँको चाहिँ अलिकति चाहिँ उदार दिल बनाएर गयो भने देश जोगिन्छ, फेरि मान्छेलाई नयाँ आशा पलाउँछ कि। अब निषेधै गरे यिनीहरूले, राजालाई निषेध गर्दाखेरि आज मान्छेले राजा खोजी गर्न थाले छन्, त निषेध पो किन गर्न परेको थियो होइन। धोको बसेको थियो, पिँडो खाएर बस्थ्यो, अब अलि जोरी खोजे फेरि अङ्कुश लगायो नि त। अब अर्काले अर्काको निषेध गरेछ, हुँदै हुँदै आफ्नो पार्टीभित्र निषेध छ, आफ्नो परिवारजनभित्र निषेध छ, दुलहा दुलै फाटेका छन्, दुई भाइ फाटेका छन् होइन। राजनीतिले त्यहाँ पुर्याएको छ क्या अहिले नेपालीलाई।
यो संसदीय व्यवस्थाकै बारेमा पो रिथिङ गर्न पनि बेला भयो कि भनौँ न।
एकदम एकदम एकदम
संसदीय व्यवस्था त अब त अभाव सिद्ध भइसक्यो नि नेपालमा त,
नेपालको लागि यो पश्चिमा जुन यो मोडेल हो यो चाहिँ असफल भयो
संसदीय व्यवस्था नै असफल भएको अवस्था भयो अहिले होइन नेपालको लागि।
नेपालको लागि। व्यवस्था उत्कृष्ट छ यहाँ चाहिँ, यहाँ भनेको चाहिँ हाम्रो परम्परागत डेमोक्रेसी चाहिँदो रहेछ क्या। योगी नरहरिनाथ गुरुले भन्नुहुन्थ्यो वैज्ञानिक समाजवाद लागू हुन सक्दैन, वैदिक समाजवाद लागू गर्नुपर्छ भन्नुहुन्थ्यो कि। किनभने हाम्रो त अहिले पनि हुद्दा परेली परम वरम गरेर समाज चलेको छ नि। गाउँमा कसैको बिहे भयो भने कोही मान्छे आएर दुना टपरी कुटिदिन्छ, कोही मान्छे आएर चामल कुटिदिन्छ, कसैले भाँडा माझ्छ, कसैले पकाउँछ खुवाउँछ। त क्याटरिङ सिस्टम छैन नि त गाउँमा त होइन। त्यो अब कसैको धान स्याहार्ने बेला भयो भने सबै घरका मान्छे जान्छन्, त्यो पनि एउटा समाजवाद हो नि त। त्यसलाई अलिकति वैज्ञानिक गराएर लाने हो भने त भइहाल्छ नि। अब तपाईँको यहाँ त हाम्रो धर्म मासे, संस्कृति मासे, परम्परा मासे, यही दलले मासेका हुन् नि, अरूले त होइन नि। यिनै दलले अहिले जुन यहाँ अगाडि फेसमा छन् यिनले हाम्रो संस्कृति मासे, शिक्षामा नीति जो मासिदिए, नयाँ शिक्षाका नाममा चाहिँ के के ल्याइदिए, के के ल्याइदिए होइन। अब तपाईँको चाहिँ धर्म मासे, अब यहाँको चाहिँ हाम्रा मठ मन्दिर मासे, हाम्रा चाहिँ तपाईँको सारा चाहिँ पाइला पाइलामा यहाँ भूमे सिमे देवे भएको ठाउँमा होइन, पानीका मूल कति ठाउँ छन् हाम्रो भन्नुहोस् न। तपाईँ एक घन्टा हिँड्दाखेरि 10-15वटा मूल भेटाउनुहुन्छ क्या गाउँ गाउँमा। त्यो मूलमा देवता छन्, झाँक्री छन् अथवा के के देवता, जल देवता छन्, वरुण छन्, इन्द्र छन् भनेर मान्छेले पूजा गर्छन्। त्यो आस्था पनि मासिदिए यिनीहरूले होइन। त्यसो भएको हुनाले अब चाहिँ यिनी नेताहरूले चाहिँ बुद्धि फिरेर अब कि त चाहिँ अब सबै राष्ट्रिय एकता गरेर अब राष्ट्रिय सरकार बनाउनु पर्यो। अब प्रधानमन्त्री भइछन् उनले मैले वार्तै गर्दैन ठुला नेतासित भन्छन् कि अब दलका पार्टी सभापतिहरूसित वार्ता नगर्ने भने कसरी चुनाव हुन्छ त?
अनुहार पनि हेर्न मन छैन अरे ओली देउवा प्रचण्डको अनुहार पनि हेर्न मन छैन भनेर प्रधानमन्त्रीले बालुवाटारमा बसेर यो कुरा गर्नुभयो, फेरि काम चाहिँ चुनावै गराउँछु भन्नुहुन्छ, सम्भव छ यसरी?
अनुहार पनि हेर्न मन छैन भने चुनाव त्यसरी कहाँ हुन्छ? चुनाव हुनलाई त दल आउनु पर्यो क्या, चुनाव त दलको हो नि होइन।
माने पनि नमाने पनि उनीहरू त हुन् त अहिले प्रमुख भनेको, उनीहरूको पार्टीले बदल्लान् नबदल्लान्, नबदल्ने समयले बदल्ला, उनीहरूलाई सिद्धिएलान्
होइन उनीहरू हुन् नि। ल व्यक्ति, ए बाबा व्यक्ति निषेध गर्न सकिने भयो, व्यक्तिलाई मुद्दा लाएर थुन्न नि सकिने भयो, व्यक्ति निषेध गर्न नि सकिने भयो कि भोट दिने बेला व्यक्तिलाई नदिन नि पाइयो, फलानु व्यक्तिलाई दिन्न मैले भनेर मान्छेले चाहिँ नदिन नि पाए, तर दल त चाहियो नि। यदि सुशीला कार्कीले चाहिँ तपाईँको चाहिँ फाउन 21 गते चुनाव गराउने हो भने त दलसँग त समन्वय गर्नु पऱ्यो, दललाई विश्वास जिताउनु पऱ्यो। ती 6000 कैदी बाहिर भागेका छन् तिनलाई पक्रेर ल्याउनु पऱ्यो। 1200-1300 भन्छन्, कति कति छन् तिनी हतियार होइन, तिनी एसएलआरहरू ती सबै खोसेर लहन्, ड्रेस खोसेर लहन्, तिनलाई खोजी खोजी ल्याउनु पऱ्यो। तिनलाई ल्याउने नि हरेक उपाय गर्नु पऱ्यो। अब कसैलाई पुरस्कार दिएर हुन्छ कि जसले बुझाउँछ यति पैसा दिन्छु भनेर चाहिँ राज्य त त्यतातिर जानु पऱ्यो नि। अब गृहमन्त्री त्यसमा 24 घन्टा तल्लीन हुनु पऱ्यो होइन। गृह मन्त्रालय मन्त्री मात्रै नभएर त्यो मन्त्रालय छ, त्यहाँको चाहिँ व्यवस्थापन छ। अब अहिले पनि खेलो फड्को के छ भन्दा आइजिपी कसलाई गराउने, ऊ कसलाई गराउने, सरुवा गर्ने, कर्मचारी दिनदिनै सरुवा गर्ने होइन, यस्ता खालका चाहिँ प्रवृत्ति दोहोरिएछ।
भन्ने उही प्रवृत्ति दोहोरियो। हेर्नुहोस् त, अहिले त गृहमन्त्रीको राजीनामा मागिरहेछन् भने
अब अहिले गएर अब जलस्रोत चाहिँ सम्बन्धी 2/3 नभइकन पास नगर्ने चिज अहिले इन्डियातिर जाँदै त्यो बिजुलीको सम्झौता गर्दै आउँदै गरेछन्।
कुलमान घिसिङले त्यो गरेछन्।
अब धेरै मान्छे चाहिँ अब अन्यलमा छन् होइन, थाहा पाएका नि छैनन्, मिडियाले पनि त्यो खोज्दैन, यो गर्न पाइँदैन नि त होइन। अहिले यो त कामचलाउ सरकार, अन्तरिम सरकार हो नि यो त, अन्तरिम सरकारले गर्न पाउँदैन। तर नपाए पनि अब यहाँ भइरहन् सम्झौता, अब के के हुने हुन्, के के भित्रभित्र के के जाल बुनियो छ। त्यसो हुनाले यो चाहिँ अहिलेको चाहिँ यो नेताहरूको असफलताले राष्ट्रै असफल भएर रहेछ।
त्यही त अझै पनि सबै रहेछन्।
प्रशासनका संयन्त्रै असफल भएर रहेछन्।
त्यही त अब यसलाई चाहिँ कसरी चाहिँ सही ट्र्याकमा ल्याउने भन्ने कुरा नै अन्यल भयो नि त सर। जस्तो चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा ठुलो संशय छ, संसद पुनर्स्थापनाको कुरा पनि कसरी गर्छन्, चुनाव नभए के हुने, संसद पुनर्स्थापना भए के होला, फेरि अर्को कति सन्निकट द्वन्द्वको नजिक त फेरि हामी छैनौँ भनेको यत्रो विध्वंस पछाडि पनि शान्ति सुख आनन्द चैन त छैन नि त, अन्यलै छ नि त मान्छेलाई त
एकदम एकदम। होइन, चुनाव त होइन, द्वन्द्व त बिचमा छोडियो कि यहाँ द्वन्द्व बिट नमारिकन बिचैमा छ कि द्वन्द्व त। यो द्वन्द्व त जसले उठाउन नि पायो कि होइन।
छँदैछ, त्यो अल्प सडकमा छ अहिले पनि, जोसुकैले पनि प्रयोग गर्न सक्ने भयो।
त्यो अलपत्र सडकमा छोडेर हिँडे होइन। जेनजीले उठायो, आगो सल्कायो होइन, निभेको त छैन आगो त, भित्रभित्र त आगो त बलिरहेछ। त्यो अस्ति भर्खर भन्दै थिए हाम्रो दुर्गा प्रसाईले, एक महिनालाई ग्यास स्यास चामल दाल किनेर बस है साथी हो भन्दै थिए।
ऊ सुकुम्बासी बस्तीमा पुगे आज दुर्गा प्रसाई भाषण हान्दैछन्, अब आन्दोलनमा सुकुम्बासी पनि ल्याउने भनेर।
हो
ल हेर्नुहोस्,
भनेपछि चाहिँ तपाईँको फेरि अब एक थरी अब ट्विटर लेख्दै बस्दै गर्छन्, ट्विट लेखेर बस्छन् होइन, हिरो भएछन् मान्छेहरू। त्यसो हुनाले अब गृहमन्त्रीले भन्छन् अब दलले प्रतिबद्धता गर्न पर्यो अरे कि त्यो हामीले तिन बन्दुक प्रयोग गर्दैनौँ, खोसिया बन्दुक भनेर। कुन दलले प्रतिबद्धता गर्ने, कसले चोरेको छ होइन? दलले चोरेका छन् कि कुनै अपराधीले चोरेका छन् कि जेलबाट छोडेर चाहिँ मान्छे भागेर जेल छोडाएर हिँडाल्ने मान्छेले जिम्मा लिनु पर्छै पर्दैन यिनी कुराहरू होइन। त्यसो हुनाले अत्यन्तै अप्ठ्यारो, अत्यन्तै जटिल, अत्यन्तै कठिन अवस्थामा ल्याएर यो अहिले देश छोडेका छन्। फेरि हिउँदको महिना छ हेर्नुहोस्, फुर्सदिलो महिना, मान्छेलाई आन्दोलन गर्न भर्खरै सिटी बजाए 10-20 हजार मान्छे जाने जुट्ने बेला पर्छ। त्यसो हुनाले अब यी नेताहरूले अहिले पनि आफूलाई उयो पहिला 46 सालमा विजय उन्माद भए जस्तो अहिले पनि त्यस्तै सम्झिएका छन्। राष्ट्रको माग चाहिँ अर्को आइसक्यो होइन। राष्ट्रले अब के माग्यो भने तिमीहरूले विश्राम गर, कुलिङ पिरियड राख तिमीले, पुराना बुढाहरूले कुलिङ पिरियड बस, तिमीहरू चाहिँ यो विश्राम टाइम समय भयो, तिमीहरूले विश्राम ल्याऊ सम्मानजनक भनेको छ। यतातिर यिनीहरू चाहिँ केमा छन् नेताहरू भन्दाखेरि अहिले पनि त्यो काङ्ग्रेसको त्यो दिनदिनै चाहिँ त्यो रतौली खेलाइ, त्यो महाधिवेशन भनेको त चाहिँ तपाईँको अब गर्नै पर्ने चिज हो, नभए निर्वाचन आयोगले वैधता दिँदैन, गर्ने हो। अब अहिले महाधिवेशन गर्ने कि विशेष अधिवेशन गर्ने भन्ने लडाइँ ठुलो हो कि अहिले पार्टी थला परेका बेला सङ्गठन गरेर ती महामन्त्रीहरू खुब कुरलेर लोकप्रियता त ल्यायौँ भन्छन्। त्यो त अहिले महाधिवेशन गराउने मान्छेले त गत वर्षसम्म त नवीकरण गरेर भ्याउनु पर्छ नि त, क्रियाशील सदस्य तलब बाँडेर भ्याएर रेकर्ड तन्दुरुस्त गराउनु पर्छ नि। त्यो काम त महामन्त्रीको जिम्मा नै ल्याएन, फेरि उनीहरूले गर्दैनन्। एकाएक चाहिँ भन्छन्। अब उनै पहिला चुनिएका महाधिवेशन प्रतिनिधि आएर चुन्दा फेरि यी नयाँलाई चुन्छन् भन्ने केही ग्यारेन्टी छ? हिजो जसलाई चुनेका हुन् उसैलाई चुन्न नि त सक्छन्। अनि फेरि अहिले यो गरे पनि फेरि आइसालभित्र फेरि काङ्ग्रेसको विधान के हो भने अहिले विशेष अधिवेशन गरेर फेरि यो मध्यावधि चुनाव जस्तो होइन कि तपाईँको, फेरि आइसाल त गर्नै पर्छ क्या त, एक वर्षपछि त फेरि महाधिवेशन गर्नै पर्छ। एक वर्षभित्र दुईवटा महाधिवेशन गर्न आर्थिक भार, राजनीतिक भार, मान्छेको लडाइँ त चिसाइ त सबै कुरो थाम्न नि गाह्रो हुन्छ नि। त्यस कारण चाहिँ एकैछिन नै धैर्य त छैन भनेका छन्। तिनवटा ध्रुवमा गहन मान्छे
त्यही त। अनि त्यसको विकल्पमा चाहिँ कोही यसो आयो हुन्थ्यो भन्यो भने फेरि त्यस्तो पनि देखिएन नि त।
होइन, आउनु त आउँदैन नि,
वैकल्पिक पार्टी बन्न सक्ने सम्भावना देख्नुहुन्छ, जस्तो रासोपा छ, बालेन छन्, हर्क साम्पाङले बरु पार्टी खोलिसकेका अरे, अब कुलमान घिसिङहरू भन्छन्। यो चिज चाहिँ यो कतिको भरपर्दो शक्ति हो, यो यसलाई कसरी हेर्ने भन्नु न, वैकल्पिक।
होइन राज्यको सबै नीतिभन्दा जेठो नीति राजनीति हो, बुझ्नु त। राजनीति भनेको भूमि प्रशासन कस्तो हुने, म यदि राजनीति गर्ने हो भने, म नेता हुने हो भने भूमि प्रशासन यस्तो गराउँछु, परराष्ट्र नीति यस्तो गराउँछु, शिक्षा यस्तो गराउँछु, स्वास्थ्य यस्तो गराउँछु, शान्ति सुरक्षा यसरी दिन्छु, मैले यसरी चाहिँ यो ऋण घटाउँछु। जस्तै उसले भन्थ्यो नि ट्रम्पले, उहाँ 36 ट्रिलियन ऋण छ, मैले पहिलो फर्स्ट अमेरिका सेकेन्ड अरू भन्थ्यो नि पहिला पहिला चुनावमा उठ्ने बेला। त्यस्तै चाहिँ तपाईँको मैले यसरी यसरी गर्छु, दर्शन चाहियो नि राजनीति गर्नु त। बिना दर्शनको अवस्था फेर्ने हो, व्यवस्था ठिक छ भन्दा हिँडिरहनु कोही होइन, यो केही हुँदैन। हेर्नुहोस् होइन, बालेन केही छैन, किन सिद्धा केही रवि लामिछानेबाट त के आश गर्ने र उनको त हेरिसकियो के अरे होइन।
नयाँहरूबाट के आशा गर्न सकिँदैन? रवि लामिछानेबाट, बालेन शाहबाट होइन, उनलाई एकचोटि दिने हो भने गर्छन् कि अब नयाँ नयाँपन छ नि त उनीहरू।
के गर्ने दर्शन के हो त नि उनको? परराष्ट्र नीति के हो, शिक्षा नीति के हो, स्वास्थ्य नीति के हो? त्यही बुढालाई नाका डाँडी भाँच्छु भनेर मात्रै हुन्छ र? हुँदैन। दर्शन चाहियो।
परराष्ट्र नीति चाहियो, गृह नीति चाहियो, रक्षा नीति चाहियो। त्यो रवि लामिछाने मान्छे त हो नि सेना विघटन गर्नुपर्छ भन्ने मान्छेहरू अहिले तिनीहरूले सुरक्षा दिएर नेता बाँच्न परेछ। त्यस कारण अहिले पुलिसलाई चाहिँ मनोबल गिराउन सारा मान्छे लाखन् होइन, अब खालि पुलिसमाथि लाखन्
अनि एउटा आशाले हेरेका छन् नि त मान्छेले, कति रवि लामिछाने आयो भने अथवा रासोपाले बहुमत ल्यायो भने गर्छ कि, वैकल्पिकहरू एक ठाउँमा आयो हुन्थ्यो कि भन्छन्। फेरि उनीहरू पनि मिल्न त मिल्दैनन्। फेरि
होइन भनेका छन्। त्यो भने पनि तपाईँको दर्शन बिनाको चाहिँ सिद्धान्त बिनाको पार्टीले केजरीवालको चाल्यो भने यो केही नै हुँदैन। एक अवधि खेला
दर्शन त छ नि त उनीहरूको, संवैधानिक समाजवाद के संविधानवाद रे
होइन, संविधानवाद भनेर त भएन नि।
भन्छन्, यस्तै यस्तै कुराकानी गर्छन् त।
तिनको के हो त, एउटा मान्छेलाई अभियुक्त गराएर जेल जाँदा त्यत्रो जुलुस जानुपर्छ त, फेरि जेलैबाट मान्छे भगाउनुपर्छ त। सिद्धान्त त त्यो होइन नि। हरेक ठाउँ Rabi Lamichhane high high, Rabi Lamichhane high high भने मान्छे नेता रविजी उता जेल पऱ्यो भने त अरूले त सङ्गठन गरे हुन्थ्यो होइन, अरूले त काम गरे हुन्थ्यो। के हो त सिद्धान्त अहिलेसम्म केही देखियो छैन कि। बालेन त बोल्दै बोल्दैनन्, तिनी चाहिँ एउटा मेयर हुन् त, त्यत्रो देश चाहिँ चलाउने उनीसँग अहिले त भर्खरै त त्यत्रो कल्पना नै गरेका छैनन् जस्तो लाग्छ होइन। अस्ति प्रधानमन्त्री भयो भन्दा नि भएनन्, जेनजीले त तिनलाई सिफारिस गरेको थियो। अब तैपनि अब जस्तै हर्क साम्पाङले
श्रम संस्कृति पार्टी नै खोल्न लागिसक्यो हर्क साम्पाङ अगाडि बढे।
श्रम संस्कृति पार्टी उनले खोल्दैछन्, त्यो पनि हेरौँ उनले नि के के नीति बनाउँछन् होइन। अब विकल्प त चाहियो छ, कस्तो विकल्प चाहियो छ भने एउटा डेमोक्रेट, एउटा वामपन्थी कि प्रगतिशील, यिनका विकल्प चाहिएका हुन् कि। त्यत्तिकै चाहिँ हावा हावामा हिँडे विकल्पले त के हुन्छ र तपाईँको एकछिन छैन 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 छैन
भरपर्दो विकल्प होइन यो, होइन? रवि बालेन हर्क भनेको एकदम भरसिलो विकल्प होइन यो।
होइन होइन, त्यहीँबाट खोज्ने हो कि विकल्प त।
यो एकदम भनेको यो चाहिँ एउटा क्षणिक प्रतिक्रियात्मक विकल्प मात्रै भयो।
तिनै 80 वर्षसम्म ओगटेर बसेका छन् यिनीहरूले। जस्तै तपाईँको चाहिँ सल्लाहका बुट्टा पनि अर्को झार उम्रिन्न कि होइन, त्यस्तै चाहिँ यो 80 वर्षदेखि यहाँ चाहिँ राजनीति गरेर बसेका पार्टीहरू छन्। अहिलेको नेतृत्वले पो धोका दियो त अथवा विचार छोड्यो। तिनका विचार त निजी विचार छन् नि, आफ्ना विचार, त्यो संस्थाका विचार छन् नि। जस्तै एउटा उदारीकरण अर्थतन्त्र छ, एउटा चाहिँ समाजवादी अर्थतन्त्र छ, एउटा चाहिँ तपाईँको प्रगतिशील पक्ष छ, एउटा चाहिँ तपाईँको उदारवादी पक्ष छ। यी त सिद्धान्त बनाएर घोकेर रटेर बसेका छन् नि। यिनीहरूले चाहिँ यिनीहरूभित्रबाट विकल्प निकाल्न पर्छ कि, अरू त त्यसमा जोडिँदै जाने, पछि परिपक्व भएपछि अनि गठन गर्दै जाने हो
मान्छे बालेन बालेन भन्छन्, तपाईँलाई त्यो पनि त्यति भरसिलो विकल्प लागेको छैन।
होइन। राजनीतिक त तिनको होइन रहेछ नि त, त्यो देखियो नि त। सिंहदरबार जलाउँछु भन्ने होइन, अनि त्यहाँ जलाइदिएको रमाइलो मान्ने, ट्विट गर्ने, अब फलानु जलाऊ फलानु जलाऊ भन्ने होइन। देश त जलाइन चाहियो नि, देश त चाहिँदो त रहेछ के अहिले ती अदालत त जलाइन चाहियो छ, सिंहदरबार जलाइन चाहियो छ, बालुवाटार जलाइन चाहियो छ, र शीतल भवन जलाइन चाहियो छ।
केपी ओलीको त थिएन नि त, सिंहदरबार बालुवाटार त केपी ओलीको थिएन नि त।
केपी ओलीको होइन नि त, नेपालीको हो नि त, नेपाली जलाइन चाहियो। त्यसो हुनाले अब अहिलेको निकासमा जाम हामी के हो भने हाम्रा कुरा यदि सुनाइ भयो भने केही समयको लागि संसद पुनर्स्थापना गर्नुपर्छ। हेर्नुहोस्, केही समयको लागि के, जस्तै 1-2 महिनाको लागि हुनसक्छ, 20 दिनको लागि हुनसक्छ। त्यो पहिला दलका नेताहरू भयो होइन, अनि त्यसपछि चाहिँ तपाईँको उनीहरूले कुन कुन धारा निलम्बन गर्नुपर्ने हो, कुन कुन त्यो ऐन कानुनहरू संशोधन गर्नुपर्ने हो, त्यसलाई अन्तरिम विधान बनाएर अनि त्यसपछि सरकार अगाडि बढाउने, चुनावमा जाने, चुनावलाई भरपर्दो र आशावान गराइदिने।
पर्यो
ठिक छ, यिनी मुद्दा लागेका नेताहरू नउठ भन्ने होइन, त्यो गर्लान् आफ्नो आफ्नो पार्टी।
भनेको अबको निकास भनेको संसद पुनर्स्थापनाबाटै खोज्नु पर्यो भन्ने तपाईँको तर्क आयो।
त्यही भित्रबाट एउटा चुनाव जित्यो मान्छेबाट प्रधानमन्त्री बनाएर अनि अरू सबैलाई के राष्ट्रिय सरकार बनाउने, ती जेनजी समूहलाई नै ल्याएर, जस्तै हाम्रो चाहिँ उसमा 63 सालमा भएको थियो क्या, त्यस्तै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए संसद पुनर्स्थापना गरेर। अनि उनले के गरे भन्दाखेरि चाहिँ 82 जना चाहिँ नेकपा माओवादीका मान्छेलाई ल्याएर सांसद बनाए। त्यो सरकार बन्यो, अन्तरिम संविधान बन्यो। अर्को संविधान 47 सालको संविधानलाई उसमा राखियो मुल्तबीमा होइन। अनि राजालाई पनि अब राजतन्त्र पनि सस्पेन्ड गरियो। राजाको पहिला त राजाको छोरी भए नि राजा हुने भन्ने थियो, पछि चाहिँ त्यो अन्तरिम संविधानले चाहिँ त्यसलाई सस्पेन्ड गर्यो, पछि आउने संविधानले राजालाई खारेज गर्यो, राजा पनि खुरुक्क चाहिँ नागार्जुन गए। त्यस्तै अहिले जेनजीको एउटा मान्छे पनि छैन कि, एउटा मान्छे नि जेनजीको सरकारमा छैन।
बब्लु गुप्ता
बब्लु गुप्ता भनेका छन्, बब्लु गुप्ताका नि तिनी कुरा सुन्दाखेरि के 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 आरोपित छन् होइन, मुद्दा लागेका मान्छेहरू के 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 मान्छेहरू मात्रै छन् कि होइन, सबै चाहिँ बाहिरबाट सञ्चालित मान्छेहरू छन्।
जस अहिलेलाई हजुरले देखेको संसद पुनर्स्थापना गर्ने, संसद सदस्य केही समयका लागि संसद पुनर्स्थापना गर्ने, उसले के के गर्ने यो राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन पनि गर्न सक्छ।
केही समयको लागि, पहिला सहमति गरेर संसद पुनर्स्थापना गर्ने।
सहमति गरेर संसद भनेको त्यसले फर्मालिटी मात्र पुरा गर्छ होइन, नयाँ सरकार बन्छ, अब संसदभित्रैबाट सरकार बन्छ
हो, त्यति हो। संसदभित्रबाट बनाउने हो भने त्यही संविधान अनुसार बनाउनु पर्यो होइन, बाहिर नै बनाउने हो भने त्यो धारा खारेज गरिदिनु पर्यो।
पर्यो। संसद पुनर्स्थापना गरिसके पछाडि त 84मै गरे भइहाल्यो नि चुनाव। चुनाव चाहिँ किन गराउनु त अहिले?
होइन, चुनाव त गर्न त लाग्ला, एक वर्ष लाग्ला, तर यहाँ सबै व्यवस्थापन मिलाउन पर्यो। अहिले शान्ति छ, अशान्तितिर जान दिन भएन होइन। अब तपाईँको चाहिँ सबै कुरा गर्नको लागि कि एउटा अवसर त यतिखेर चुकाइहाल्यो क्या उनीहरूले, त्यो भदौ 24 गते जो चुकाए, 25 गते त्यो दिन चाहिँ स्वाट्ट चाहिँ यो खारेज गरिदिनु पर्थ्यो कि यो संविधान, अथवा सस्पेन्ड गरेर अन्तरिम संविधान बनाएर मात्रै प्रधानमन्त्री हुन पर्थ्यो उनी होइन। उनले फेरि के रहेछ भने पछि पछि अर्को प्रधानमन्त्री हुने लाइनमा रहेछ, अहिले भर्खरै भइएन भने भोलि अर्को हुन्छ भन्नेतिर लागेको जस्तो देखियो कि सुशीला कार्कीलाई लाइन त लागेकै
सुशीला कार्कीले पनि लाइन त लाइन लागेको थियो। त्यसो मान्छे अहिले के भन्छन् भने यो सरकारले चुनाव त गराउन सक्दैन भने जस्तो कुरा चाहिँ अलिक बढी गइराखेको छ कि हुइमा हेर्दाखेरि पनि अब 4 महिना बाँकी छ, सारा वातावरण दलसँगको कुरा यस्तो छ होइन, सरकार त एकदमै त्यो कुहिरामा हराएको काग जस्तो भइराखेको छ। तपाईँलाई पनि भित्री मनमा लागेको यो सरकारले चुनाव गराउँदैन भन्ने नै हो
चुनाव होइन। त्यो त मैले त डे वानदेखि भनेको छु कि फाउन 21 गते चुनाव त गराउनै सक्दैन कि, त्यो जानुपर्छ, वैशाख जाला अथवा चैत जाला होइन, कुनै केही छैन।
अथवा अर्को मङ्सिर जाला के गरला? एउटा फागुन 21 गते चुनाव
पहिला त राष्ट्रिय सहमति हुनु पर्यो क्या, निषेध गरेर चुनाव गर्छु भने बङ्गलादेशको चाल हुने हो कि। बङ्गलादेशमा चाहिँ त्यो हसिनाले चाहिँ प्रतिपक्षले कसैले भाग नलिँदा चुनाव गराइन्, दुई तिहाई ल्याइन् होइन, आखिर त भएन के अरे त्यसले शान्ति। हाम्रो नि राजाले चाहिँ 60-61 सालमा चाहिँ चुनाव गराउँथे के अरे गाउँ गाउँमा होइन, केही काम लागेन। त्यस्ता चुनावले भएन नि त, दल त सहमत हुनु पर्यो नि।
सुन्नु न, त्यसो भए हजुरले भनेको फागुन 21 गते चुनाव हुँदैन कि सुशीला कार्की प्रधानमन्त्री भएर चुनाव हुँदैन? मेरो दुईटा जिज्ञासा हजुरसँग।
उहाँको यो निषेध गर्ने जुन यो बाणी बेला बेला निस्किन्छन् त्यसले चुनाव हुँदैन। जस्तै गृहमन्त्रीले त वातावरण बनाउने हो, गृहमन्त्री के भन्नुहुन्छ भन्दाखेरि त्यो हतियार प्रयोग गर्दैन भने दलले सही हिसाब गर्नु पर्यो भन्नुहुन्छ कि कुन दलले गर्ने हो त्यहाँ सही हिसाब, त्यो त उहाँलाई थाहा रहेछ कुन दलले लगाउँछ तिनी हतियार, त्यो त ल्याउनु पर्यो नि पक्रेर पनि होइन। हतियारसित बाहिर चाहिँ अपराधीहरू घुमिया छन् अनि जनता चुनावमा जान्छन् त जान्नन् नि। त्यसो भएको हुनाले चुनाव गराउने यो वातावरण देखिएन कि यो सरकारको चाहना। दललाई निषेध गरेर कसरी चुनाव हुन्छ? चुनाव त दलको हो कि, सरकारको काम त वातावरण मिलाउने सहजीकरण मात्रै गर्ने हो कि, हामीले बुझेको त्यही हो कि होइन।
चुनाव भएन भने के हुन्छ त सर देशमा?
होइन चुनाव भयो
फागुन 21 गते किन फागुन 21 पछाडि त यो सरकारकै वैधतामा पनि प्रश्न उठ्छ नि त।
त्यही त, यो निषेधको हिसाब गएपछि फेरि यो सरकारलाई निषेध गर्छ अर्को सरकार आएर, फेरि यिनीहरूलाई जेल हाल्ने भन्छ, अनि फेरि सङ्क्रमण त बढेको बढै हो होइन।
अनि कति कति सेनाले लिने हो कि अथवा विदेशी सेना आउने हो कि भन्नेतिर पो पुर्याउँछन् कि क्या हो?
होइन, हाम्रो सेनाले त लिँदैन, नेपालमा त्यस्तो संस्कृति जो छैन। जुन सरकार आयो उसैको भइदिने यो सेना त पृथ्वीनारायण शाहको पालादेखि गठन भएको त्यही नै छ। विदेशीहरूको खेल मैदान हुनसक्छ, जस्तै अफगानिस्तानमा रुसको र अमेरिकाको लडाइँले कति वर्ष पछि पऱ्यो त ल भन्नुहोस् त। अफगानिस्तानमा कति वर्ष चाहिँ रुसको सेना बस्यो, फेरि 30 वर्ष अमेरिकाको सेना बस्यो, हेर्नुहोस् बर्बाद भयो। तपाईँको चाहिँ इरानमा इराकमा त्यही भयो होइन। आज जेलेन्स्कीको चाहिँ युक्रेनमा के हुने हो, रुसकै भविष्य के हुने हो थाहा छैन। आज पेलेस्टाइनीहरूको हालत कहाँ हो, देश कहाँ हो त्यो थाहा छैन होइन। सिक्किमे जनताको देश कहाँ हो थाहा छैन। अब मान्छे चाहिँ तपाईँको यसरी हिँडेका छन्, भौतारीहरू हिँडेका छन्। हाम्रो देशमा पनि देश नरहने हो कि रहने हो भन्ने शङ्का हो कि अहिले। अब अहिले चाहिँ यो वाद र ऊ वाद भन्दा भन्दा पनि राष्ट्रिय एकता गर्ने, राष्ट्रिय सरकार बनाउने, चुनावमा चाहिँ जाने, चुनाव गरेर फ्रेस सरकार आउँछ जसको आए पनि हार्न तयार हुनु पऱ्यो क्या मान्छेहरू। सत्ता हारेर भए पनि, जस्तै गिरिजाप्रसाद कोइरालाले भन्थे कि 64 सालमा काङ्ग्रेसले हार्छ भन्ने मलाई थाहा छ, तर पनि चुनाव गराउने हो भन्थे कि होइन, चुनावमा भाग लिने हो भने। आफू उठेनन्, त्यहाँ राष्ट्रपतिको ललिपपमा परे तिनी, अनि गएर चाहिँ
आफू हार्न तयार भएर पनि चुनाव गरायो नि त, चुनाव गराए।
गराए चुनाव त गराउनै पऱ्यो क्या। तपाईँको 74 सालमा पनि त मधेसीहरूलाई फकाएर ल्याएर 6 महिना लाएर नि त चुनाव भयो नि त होइन। चुनाव गराएपछि के हुन्छ, फ्रेस माइन्ड आउँछ कि त्यहाँ, फ्रेस माइन्डेड आउँछ।
फ्रेस मान्छे चुनाव गर्छ। लो मानव त्यतिखेर बाले नै आउलान्, रवि लामिछाने आउलान् अथवा अरू कोही आउलान्, पुराना दल नआउलान्, तिनीहरूले हर्क साम्पाङकै टोली आउला। उनी त विधि विधानबाट चल्नुपर्छ नि, त्यहाँबाट त विधिबाट चल्नुपर्छ।
रुल अफ ल सुरु हुन्छ त्यहाँबाट।
अहिले त तपाईँको भयो होला नि, यहाँ सुशीला कार्कीले नि त 23 गते त के भन्नुहुन्थ्यो भन्दा उसले रमेश लेखकले चाहिँ राजीनामा दिए भन्दा राजीनामा दिएर कहाँ हुन्छ, तिनीहरूलाई त फाँसी हाल्नुपर्छ। गतिलो प्रधानमन्त्री सरकार हुने हो भने 5 दिनभित्र यी सबै जेल जान्छन् भन्नुहुन्थ्यो, भ्रष्टाचारीलाई कारवाही गर्न सकिन्छ भन्नुहुन्थ्यो होइन। गृहमन्त्री पनि त्यस्तै बोल्थे, खै त हुँदो त रहन्छ त के अरे, आखिर त विधि त चाहिँदो रहेछ, विधान त चाहिँदो रहेछ, गौरीबहादुर कार्कीको त पर्खिन पर्दो रहेछ होइन। त्यसो हुनाले अब अहिलेको चाहिँ निकास भनेको राष्ट्रिय सरकार बनाउनको लागि पहिलो शर्त यो संविधान मान्ने हो भने है, यो संविधान मान्ने हो भने पुनर्स्थापना गर्ने, संविधान कोमामा छ झिकेर ल्याउने, ती जस्तै यो क्यान्सर भएका औँला काटे चाहिँ कुन कुन चिजले चाहिँ हामीलाई बाधा गर्छ त्यो काटेर फालिदिने, अन्त धारा निलम्बन गर्ने अनि अगाडि बढाउने, चुनावमा जाने, सबै मिलेर जाने। अब सरकार चाहिँ राष्ट्रिय सरकार बनाउँदा त फेरि यही सुशीला प्रधानमन्त्री भयो भने फरक परेन कि होइन, मिलाएर
सबैले मिलाएर उनलाई नै स्वीकार गर्छन् भने यही सरकारलाई राष्ट्रिय सरकारको रूपमा पनि अगाडि बढाउन सकिन्छ।
केही बिग्रेन। आखिरी त्यही 3-4 महिना 5 महिना 6 महिनाको सरकार त हो नि त, त्यति मान्छेले ऊ पनि गर्दैनन् कि। त्यसरी चाहिँ गर्नु पर्यो। पहिलो शर्त त्यही हो। दोस्रो शर्त होइन त्यतातिर फर्किँदैन हामी, अब भयो भयो भन्ने हो भने चुनावी वातावरण यो सरकारले बनाउनु पर्यो। चुनावी वातावरण बनाएर ढुक्कसँग भोट हाल्न जाने गराइदिनु पर्यो, चुनाव लड्न मान्छेले पाउनु पर्यो होइन। पुराना दललाई गाउँ गाउँबाट लखेट्छौँ, चुनाव लड्न दिन्नौँ भन्ने हो भने त फेरि किन चाहियो चुनाव? त्यसो हुनाले अहिलेको वातावरण एकदम अनन्य, अन्धामा कुहिरो कागको कुहिरो के अरे कुहिराको कौवा जस्तो भएर हिँडिएछ। यसलाई चाहिँ हामीले अत्यन्तै चाहिँ भावविह्वल भएर सोच्नुपर्ने बेला हो। यस्ता बेला पार्टी एकता गर्दै हिँड्ने होइन, त्यो खुब पहिलो पार्टी दोस्रो पार्टी बनाउँछौँ भने खान मान्छेहरू, कोही के भन्छन् हावादारी गफ दिएर होइन।
हावादारी गफ दिएर हिँड्ने, मन लागि बोल्दै हिँड्ने, यो बेला होइन। यो
यो बेला होइन, यो बेला त एकदम धैर्य भएर विदेशीहरू यहाँ नछेरुन् भनेर राम्ररी सोचेर नेतृत्वले गर्ने। तर मलाई आशा छ है, नेपाली नेताहरूले सङ्कट परेपछि एकजुट भएर गर्ने गरे राति 12 बजे पनि।
गर्थे, तर कुल हुन पनि हट हुँदै गयो कि नेताहरू अहिले एक्लै नेताकै बिचमा पनि छैन, सरकार एकातिर छ तर राजनीतिक दलहरू नै एक ठाउँमा बस्ने, संवाद गर्ने, कसैले पहल कदमी गरेको देखिन।
अब यो पनि
एउटा सिङ्गापुरमा, एउटा गुन्डुमा, एउटा यी झल्लु र डल्लु सबै डुलेर जम्मै जम्मा पार्दै हिँडेका छन् कुँडा कङ्करहरू प्रचण्ड। शीर्ष नेताहरूको हालत हेर्नुहोस् त कति दिगदार लाग्दो छ।
यिनीहरूलाई अगाडि सारेर, यिनीहरू अगाडि सारेर चुनावमा ती कार्यकर्ता जानै सक्दैनन् हेर्नुहोस् होइन। अब यिनी नेताहरूलाई अगाडि सारेर फेसमा एकदम हाम्रा नेता यिनी हुन् भनेर जान सक्दै सक्दैनन्, जाँदै जान्नन्। अब तपाईँको चाहिँ वैकल्पिक आउँदाखेरि को आउने हो के आउने हो थाहा हुन्न होइन। त्यसले चाहिँ देश कहाँ लान्छ भन्ने पनि थाहा हुँदैन कि
यही अवस्थाबाट हामी गुज्रिराखेका छौँ। अब हेरौँ कसरी अगाडि बढ्छ। आजलाई महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद।
कसरी अगाडि। हस्, धन्यवाद, नमस्कार, नमस्कार।
Thank you so much. Thank you.